अब हामी नेपाल इन्जिनियरिङ काउन्सिल सिभिल इन्जिनियरिङतिरको चाहिँ च्याप्टर 4 स्ट्रक्चरल मेकानिक्सको चाहिँ क्लासमा प्रेजेन्ट छौँ है। यसलाई हेर्दाखेरि चाहिँ स्ट्रक्चरल मेकानिक्स भनेर चाहिँ यसमा अब के के कुराहरू चाहिँ हामीले पढ्नुपर्छ भन्ने कुरा हेरौँ होइन। सबभन्दा फर्स्टमा चाहिँ हामीले स्ट्रक्चरसँग रिलेटेड भएको सब्जेक्ट सुरु भएको कहाँबाट भनेर भन्दा अप्लाइड मेकानिक्सबाट सुरु भएको होइन। अप्लाइड मेकानिक्स, त्यसपछि स्ट्रेन्थ अफ मटेरियल, त्यसपछि थ्योरी अफ स्ट्रक्चर, कतै structure analysis 1, structure analysis 2, theory of structure 2 भनेर पढ्नुभयो होला होइन। त्यही कुराहरू जुन स्ट्रक्चरको चाहिँ यतातिर एनालाइसिसको पाटोमा जे जे कुराहरू पढ्नु भएको थियो त्यो एनालाइसिससँग रिलेटेड भएको च्याप्टर हो यो च्याप्टर नम्बर 4 है। र अनि बढी वेटेज पनि भयो यसमा, किनभने यसबाट आउने भनेको 10 मार्कको क्वेसन हो। 10 मार्कको क्वेसनमा हेर्ने हो भने यहाँ कतिवटा यसको सब डिभिजन छ भने 6वटा सब डिभिजन छ भनेपछि 6वटा प्रब्लम 1 मार्क्सको आउने भयो होइन। त्यस्तै गरी चाहिँ दुईवटा न्युमेरिकल, प्रायः जसो न्युमेरिकलहरू आउने कहाँबाट आउने हो भन्ने कुरा पनि म भनिदिउँला तपाईँलाई गर्दै जाँदाखेरि होइन। प्रायः जसो कहाँबाट आइरहेछ भन्ने कुरा होइन, त्यो चाहिँ दुईवटा न्युमेरिकल 4 मार्क्सको गरेर टोटल 10 मार्कको क्वेसन चाहिँ यहाँबाट आउँछ है। र अब म तपाईँहरूलाई यहाँबाट यो सिलेबसलाई ब्रेकडाउन गरेर पनि बुझाइदिन्छु, के के कुरा पढ्नुपर्छ, मैले ब्याचलरमा पढाएको कुरा के के हो, तपाईँहरूले पढाएको कुरा के के हो भन्ने कुरा पनि म बुझाइदिन्छु। अब म पहिला चाहिँ यो सिलेबसलाई सर म ब्रेकडाउन गरेर भनिदिन्छु, किनभने यो पहिला सिलेबसलाई हामीले मजाले प्रोपरली बुझ्नुपर्छ, कहाँ यो ब्याचलरमा कहाँ पढायो हो भन्ने कुरा बुझ्नुपर्छ है। अब यो सबभन्दा फर्स्टमा हेर्नुभयो भने shear force and bending moment र स्ट्रेस एन्ड स्ट्रेन एनालाइसिस भनेर जुन यो यति दुईवटा टपिक र प्लस है theory of flexure and column भनेर यो तिनवटा टपिक जुन छ यो चाहिँ कहाँबाट आएको हो भने स्ट्रेन्थ अफ मटेरियल भन्ने सब्जेक्टबाट आएको है, स्ट्रेन्थ अफ मटेरियल्स। र अनि तल्लोपट्टिका यो डिटर्मिनेन्ट स्ट्रक्चर 1 र 2 भनेको चाहिँ थ्योरी अफ स्ट्रक्चर भन्ने सब्जेक्ट पढ्नुभयो होला कसैले, कसैले चाहिँ स्ट्रक्चर एनालाइसिस भन्ने सब्जेक्ट पढ्नुभयो होला, त्यहीँबाट आएको है। र स्ट्रक्चर एनालाइसिस 2बाट आएको यो थ्योरी अफ स्ट्रक्चर 2 अथवा स्ट्रक्चर एनालाइसिस 2 भनेर पढ्नुभयो होला, त्यहीँबाट आएको यो सब्जेक्ट हो लास्टको इन्डिटर्मिनेन्ट स्ट्रक्चर भनेर है। अब न्युमेरिकल वाइज हेर्ने हो भने चाहिँ प्रायः जसो न्युमेरिकलहरू आइराख्ने भनेको यसको पछाडिको यहाँ छ या यो युलर्सबाट चाहिँ प्रायः जसो न्युमेरिकलहरू फसिरहेको हुन्छ है। युलर्स फर्मुला फर लङ कलमबाट एउटा न्युमेरिकल आइरहेको हुन्छ र यताबाट डायग्राम इन्टरप्रिटेसनतिरबाट पनि एउटा क्वेसन आइरहेको हुन्छ, जस्तो बेन्डिङ मोमेन्ट कहाँनिर म्याक्सिमम हुन्छ, कति हुन्छ, सेयर फोर्स कहाँनिर म्याक्सिमम हुन्छ, त्यस्तो खालको न्युमेरिकल पनि आइरहेको देख्छौँ। र अनि 2 मार्क्समा अलिकति वेटेज भएको क्वेसन भनेको चाहिँ यहाँनिर इन्डिटर्मिनेन्सी निकाल्ने, डिग्री अफ डिटर्मिनेन्सी भन्ने जुन बिमको फ्रेमको ट्रसको डिग्री अफ डिटर्मिनेन्सी निकाल्नुपर्छ, त्यो कुराहरूबाट पनि क्वेसनहरू आइरहेको हुन्छ है। अनि त्यस्तै गरी डिफ्लेक्सन अफ बिम, अब डिफ्लेक्सन बिमको कति हुन्छ भन्ने कुरा हामीले जान्यौँ भने त्योसँग भ्यालुहरू दिने, लोड दिने, लेन्थ दिने, कति डिफ्लेक्सन भन्ने खालको प्रब्लमहरू पनि आइरहेको हुन्छ है। ल अब म पहिला सबभन्दा फर्स्टमा यो कुराहरू यस्तो यस्तो हुन्छ भनेर भने तपाईँहरूलाई म सिलेबस वाइज फुल लिएरै जान्छु है। ल सबभन्दा फर्स्टमा सेयर फोर्स र बेन्डिङ मोमेन्ट अनि प्लस एक्जियल फोर्स, सिलेबसमा एक्जियल फोर्स भनेर राखेको चाहिँ छैन, तर एक्जियल फोर्स पनि हामी सँगसँगै पढौँ। यो तिनवटा प्रोपर्टी भनेको के हो भन्ने कुरा चाहिँ जान्नु है त। अब सबभन्दा फर्स्टमा एउटा बिम लिगौँ। यो बिममा चाहिँ मैले यसरी लोडिङ लगाइदिएँ है। यो लोडिङलाई हामी इन्क्लाइन लोडिङ भन्छौँ। सर्टेन एङ्गलमा लागिरह होला, यो थिटा भन्ने एङ्गलमा लाग्यो है। यसलाई मैले रिजल्भ गरेँ भने कतिवटा कम्पोनेन्ट हुन्छ यसको भने एउटा भनेको भर्टिकल कम्पोनेन्ट हुन्छ, यो भनेको पी कस, सरी यो भर्टिकल कम्पोनेन्ट भनेको पी साइन थिटा हुन्छ है। र यसको हरिजेन्टल कम्पोनेन्ट भनेको के हुन्छ, पी कस थिटा हुन्छ है। ल यो फोर्सलाई मैले रिजल्भ गरेँ। अब यो बिम केही न केही सपोर्टमा रेस्ट गरेर बस्या हुन्छ है। यतापट्टि हेऱ्यौँ भने यता हिन्ज होला, उतापट्टि रोलर होला है। अब यो पी साइन थिटा भन्ने जुन फोर्स छ यो भर्टिकल्ली लागिरहेको छ, यो पी कस थिटा भन्ने फोर्स छ जुन हरिजेन्टल्ली लागिरहेको छ है। दुईटाको बिहेभियर सेम त हुँदैन, एउटा एक्सिसको अलोङमा लागिरहेको छ, एक्सिसको डिरेक्सनमा लागिरहेको छ। यो एक्सिस भनेको यस्तो हुन्छ बिमको है, बिमको एक्सिस यो भयो भने एउटा एक्सिसको डिरेक्सनमा लागिरहेको छ, एउटा चाहिँ एक्सिसको नर्मल डिरेक्सनमा लागिरहेको भएर यो दुईटा फोर्सको नेचरै फरक हुन्छ। यसले चाहिँ यो फोर्सले चाहिँ मेम्बरको लेन्थलाई बढाउने काम गर्छ भने यो पी साइन थिटाले यो मेम्बरलाई बेन्ड गर्ने होस् कि सेयर फोर्स दिने काम गर्छ नि होइन। भर्टिकल फोर्सले जहिले सेयर फोर्स दिन्छ कि बेन्डिङ मोमेन्ट दिन्छ है। ल अब यसलाई मैले यहाँनिर बसेर कति रियाक्सन आउँछ भनेर हेरेँ भने त यही पी साइन थिटाको केही न केही कम्पोनेन्ट यहाँनिर आउला होइन, यही पी साइन थिटाको केही न केही कम्पोनेन्ट यहाँनिर आउला भर्टिकलमा होइन। त्यसै गरी यो पी कस थिटाको हरिजेन्टल कम्पोनेन्ट यहाँनिर आउला, यही हो नि हाम्रो सपोर्ट भनेको है। सपोर्टमा आउने रियाक्सन भनेको यसरी आउला। अब हेरौँ है त, कुनै एउटा पोइन्टमा, जस्तो म कुनै एउटा पोइन्टमा बसेर यसलाई मैले सेक्सनलाई यहाँनिरबाट काटेर हेरेँ भने, यसलाई मैले यसरी काटेर हेरेँ भने यहाँनिर सेयर फोर्स हुन्छ नि है। सेयर फोर्स भनेर हेर्नु पऱ्यो भने हामीले के गर्छौँ, लेफ्ट साइडतिर के के छ भनेर हेर्छौँ है। सेयर फोर्सलाई यो यसले सेयर फोर्स दिन्छ नि होइन, भर्टिकलले सेयर फोर्स दिन्छ। त्यसपछि यो केमा रोल खेल्छ, यसले एक्जियल फोर्समा रोल खेल्छ। त्यस्तै गरी यहाँदेखि यहाँसम्मको डिस्टेन्स जति एक्स भन्ने डिस्टेन्स छ भने यो फोर्स इन्टु डिस्टेन्स गर्नुभयो भने के पनि आउँछ? मोमेन्ट पनि आउँछ नि हैन। भनेपछि कुनै एउटा सेक्सन मैले ब्रेक गरेर हेरेँ भने त त्यो सेक्सनमा तिनवटा फोर्सहरू देखिँदो रहेछ, थ्री फोर्सेसहरू देखिँदो रहेछ। एउटा भनेको एक्जियल, एउटा भनेको सेयर है अथवा भर्टिकल भयो, अर्को भन्ने हुन्छ बेन्डिङ मोमेन्ट। यी तिनवटा फोर्सेसहरू देखिँदो रहेछ। यही तिनवटा फोर्सेसहरूलाई हामीले इन्टरनल फोर्स भन्छौँ। या हाम्रो आँखाले देखा हुँदैन है, बिममा कहीँ भित्रपट्टि हुन्छ, जुनसुकै सेक्सन काटेर हेर्नुभयो भने पनि यो फोर्सहरू देखिन्छ। अझै प्लस कहिलेकाहीँ घुम्ने फोर्स पनि हुन्छ नि होइन, टर्सनलाई पनि रेजिस्ट गर्नलाई यो बिमले चाहिँ केही न केही भित्र टर्सनल मोमेन्ट पनि कहिलेकाहीँ लोड क्यारी आउट गर्नु पऱ्यो भने त्यस्तो पनि यसले बोकेर बसिरहेको हुन्छ। यस्तो खालको फोर्सहरू यो 3 + 1 गरेर चाहिँ यो चारवटा फोर्सलाई हामी के भन्छौँ? इन्टरनल फोर्स भन्छौँ, ठिक छ। यो इन्टरनल फोर्स हो। Which of the following are internal forces भनेर सोध्छ, which of the following is not internal forces भनिदियो भने यिनीहरू चाहिँ इन्टरनल फोर्स हुन् है। भने एक्सटर्नल फोर्सहरू चाहिँ के के हुन्? जे जे कुरा तपाईँको आँखाले देख्नुहुन्छ, जे जे कुरा तपाईँको आँखाले देख्नुहुन्छ त्यो सबै एक्सटर्नल फोर्स हो है। यो रियाक्सनहरू पनि यहाँ लागेको देखिन्छ, यहाँ लागेको देखिन्छ, यो सबै के हुन्? एक्सटर्नल फोर्स हुन्। भित्र कुनै एउटा सेक्सन काटेर हेर्नुभयो भने त्यो देखिने के हो? इन्टरनल फोर्स हो। ल, अब यही कुरा सेयर फोर्स, बेन्डिङ मोमेन्ट र एक्जियल फोर्स भनेर इन्टरनल फोर्सको बारेमा स्टडी गर्नुहोस् भनेर सिलेबसमा राखेको छ। यो भने अब यहाँ हामी हेरौँ भने सबभन्दा फर्स्टमा एक्जियल फोर्स। अब एक्जियल फोर्सको डिफिनेसनमै के छ? एक्जियल भनेपछि यो के हो? एक्जियल भनेको केसँग रिलेट हुन्छ? एक्सिससँग हैन। अब एक्सिसको डिरेक्सनमा लागिने फोर्स भनेको एक्जियल फोर्स हो है। अब एक्सिसको डिरेक्सनमा लाग्ने फोर्स भनेको घरि यो एक्सिस त यस्तो हुन्छ नि हैन, बिमको घरि इन टु इन पनि लाग्न सक्छ, घरि दुईटै फोर्स आउट आउट पनि जान सक्ने खालको हुनसक्छ है। ल, यो दुईटाको बिहेभियर सेम हुन्छ? यो दुईटाको बिहेभियर सेम हुँदैन नि हैन। यसले मेम्बरलाई के गर्न खोजिरहेको हुन्छ? खुम्चाउन खोजिरहेको हुन्छ, साइज घटाउन खोजिरहेको हुन्छ। यसले मेम्बरलाई कन्ट्र्याक्ट गर्न खोजिरहेको हुन्छ, कन्ट्र्याक्सन गरिरहेको हुन्छ भने यसले चाहिँ मेम्बरलाई के गरिरहेको हुन्छ? इलोङ्गेट गरिरहेको हुन्छ है। ल, यस्तो खालको फोर्स जसले चाहिँ बडीलाई कन्ट्र्याक्ट गर्न खोज्छ त्यस्तो खालको फोर्सलाई हामी के फोर्स भन्छौँ? टेन्साइल, सरी, यसलाई हामी के भन्छौँ? जसले चाहिँ बडीलाई कन्ट्र्याक्ट गर्न खोज्छ त्यस्तो फोर्सलाई हामी कम्प्रेसन फोर्स भन्छौँ, कम्प्रेसन भन्छौँ। जसले चाहिँ लेन्थ बढाउन खोज्छ त्यस्तो फोर्सलाई हामी के भन्छौँ? टेन्सन फोर्स भन्छौँ, ठिक छ। अब यो टेन्सन र कम्प्रेसन भनेको त के को डिरेक्सनमा लाग्छ? एक्सिसकै डिरेक्सनमा लाग्छ भने यो पनि एक्जियल फोर्सकै टाइप हुन् है। कम्प्रेसन र टेन्सन चाहिँ दुइटै एक्जियल फोर्सका टाइप्स हुन्। कम्प्रेसन र टेन्सनलाई अब छुट्याउने कसरी भनेर हेर्ने हो भने चाहिँ हेर्नुहोस् है, छुट्याउने कसरी भने कम्प्रेसनको साइन कन्भेन्सन र टेन्सनको साइन कन्भेन्सन हेर्ने हो भने हामी कम्प्रेसनलाई के लेख्छौँ? जहिले नेगेटिभ साइन कन्भेन्सन लेख्छौँ। टेन्सनलाई जहिले के साइन कन्भेन्सन दिन्छौँ? पोजिटिभ साइन कन्भेन्सन दिन्छौँ है। अब ट्रसको टेबल जुन क्यालकुलेसन गर्दाखेरिको टेबलमा यसो माइनस देख्नुभयो भने के बुझिन्थ्यो हामीले? ए, त्यहाँ कम्प्रेसन फोर्स लागेको रहेछ है, त्यो मेम्बरमा कम्प्रेसन फोर्स लागेको रहेछ। अर्को अब कुनै मेम्बरमा प्लस देख्नुभयो भने त्यहाँ टेन्सन फोर्स लागेको रहेछ भनेर बुझिन्छ। यो दुइटै फोर्स के हुन्? एक्जियल फोर्स हुन्, ठिक छ। एक्सिसको डिरेक्सनमा लाग्छ भने that is axial force. यही कुराहरू यहाँ लेखेको छ। ल, अब यहाँ एउटा टर्म छ इन प्लेन भन्ने, यो एमसीक्यूलाई इम्पोर्टेन्ट कुरा है। इन प्लेन फोर्स भन्ने, यो इन प्लेन भनेको के हो भन्ने कुरा हेरौँ है त। यहाँ एक्सिस भनेको कुन हो? यो बिममा हेर्नुभयो भने अथवा यो बार एलिमेन्टमा हेर्नुभयो भने एक्सिस भनेको यसरी जान्छ है। यसलाई मैले थ्री डाइमेन्सनमा बनाएँ भने ल यस्तो खालको होला, ल यो बिम होला होइन, यस्तो बिम भयो। यसको एक्सिस भनेको यहाँ भित्रबाट पास हुने एउटा लाइन हो नि होइन, यसरी भित्रबाट पास हुने लाइन हो। यसको एलोङमा मैले एउटा प्लेन बनाएँ भने यहाँनिर एउटा यस्तो प्लेन बनाऊँ न, ल यसरी एउटा प्लेन बनाउन सक्छु नि होइन। यसलाई म एक्जियल प्लेन भन्छु, एक्सिस पास हुने एउटा कुनै प्लेन हो भने। अब यहाँ हेर्नुभयो भने फोर्स पनि हामीले कन्सिडर गरिरहेको फोर्स पनि कुन प्लेनमा परिरहेछ? यही प्लेनमा परिरहेछ कि छैन? एक्सिसवालै जुन एक्सिस जुन प्लेनमा पर्छ त्यही प्लेनमा फोर्स पऱ्यो भएर यस्तो खालको फोर्सहरूलाई हामी के फोर्स पनि भन्छौँ? इन प्लेन, एउटै प्लेनमा परेको फोर्स भएर इन प्लेन फोर्स भन्छौँ, ठिक छ। एमसिक्यूमा इम्पोर्टेन्ट हुन्छ, इन प्लेन फोर्स भनेर जानिराख्नुहोस्। ल, अब यहाँ अरू at any section of beam algebraic sum of force भनेको चाहिँ यो भनेर भनेको छ। यो भनेको के हो भनेर बुझ्नु पर्यो भने यसरी बुझ्न सकिन्छ हामी। यो कुनै एउटा बिम एलिमेन्ट छ, यहाँ 10 किलो न्युटन लाग्यो, यहाँ 20 किलो न्युटन फोर्स लाग्यो, अनि बिचमा कहीँ न कहीँ के लागिरहेछ भने यसरी 10 किलो न्युटनको फोर्स लागेको छ भने, ठिक छ। अब एक्जियल फोर्स हेर्नुभयो भने यो एदेखि बीसम्मै लागेको बिममै 20 किलो न्युटनको एक्जियल फोर्स लाग्यो हो, क्वेसन हेर्नुहोस् है, ए टु बी नै 20 किलो न्युटनको एक्जियल फोर्स लागेको छ र? छैन नि है। कहाँदेखि कहाँसम्म चाहिँ फोर्स ब्रेक गरेर हेर्नुपर्छ भने यहाँदेखि यहाँसम्म एउटा एक्जियल फोर्स छ है, यहाँदेखि यहाँसम्म के छ? अर्को एक्जियल फोर्स छ नि, बेग्ला बेग्लै हो नि एक्जियल फोर्स। अब यसलाई मैले ब्रेक गरेर हेरेँ भने यसलाई एउटालाई यस्तो टुक्रो बनाइदिउँ, अर्कोलाई यस्तो टुक्रो बनाएर हेरेँ भने यहाँ 20 छ, यहाँ 10 छ है, यसको लागि 10 यहाँ लाग्ला, यसको लागि यहाँ 20 लाग्ला भने अब हामीले हेऱ्यौँ भने त यति फोर्स हो कि होइन, यहाँनिर 10 छ, यहाँ कति छ? 20 छ। भनेपछि यसरी चाहिँ हामीले ब्रेकडाउन गरेर एक्जियल फोर्स निकाल्छौँ। त्यही कुरा यो थर्ड नम्बर फोर्थ नम्बर पोइन्टले गरेको, ठिक छ। अल्जेब्रिक सम गरेर चाहिँ निकालिन्छ। अब यो -10 यता थियो भने -10 यहाँ आउँदा पनि -10 हुन्छ, तर यो यतापट्टिको 20ले गर्दाखेरि यहाँ पनि 20 यस्तो लाग्छ। यहाँनिर अल्जेब्रिक सम गर्नुभयो भने देखिने भ्यालु भनेका यी 10 यतापट्टिको लागि 10, यतापट्टिको लागि 20 भन्ने फोर्स देखिने हो, ठिक छ। यो एक्जियल फोर्सको एउटा हामीले कुरा गऱ्यौँ है त। यहाँ जान्नुपर्ने कुरा भनेको टेन्सनको साइन कन्भेन्सन कस्तो, कम्प्रेसनको साइन कन्भेन्सन कस्तो, यो फोर्सेसलाई हामी इनप्लेन फोर्स भन्छौँ र यसको डिरेक्सन कुन डिरेक्सनमा लाग्छ, एक्सिसको डिरेक्सनमा लाग्छ भन्ने कुरा बुझ्नु पर्यो है। अब सियर फोर्स भनेको चाहिँ एक्सिसको नर्मल डिरेक्सनमा लाग्ने फोर्सले सियर फोर्स भनिन्छ। यसले चाहिँ के गर्न खोज्छ भने त्यहाँनिर हेरेको हामीले अब्जेक्टलाई हेऱ्यौँ भने यस्तो खालको अब्जेक्ट होला, यसमा मैले फोर्स लगाएँ, ठिक छ। अब फोर्स लगाएँ, यो फोर्स लाग्नाले चाहिँ के भयो भने यतापट्टिको टुक्रो चाहिँ अलिकति तल झऱ्यो, उतापट्टिको राइट साइडको टुक्रो चाहिँ यहीँ बस्न सक्छ नि होइन। यसरी कहिलेकाहीँ फेल हुनसक्छ भने यस्तो खालको फेलर देखाउने भनेको यो फोर्स जुन भर्टिकल फोर्स छ, यस्तो खालको फोर्सलाई हामी सियर फोर्स भन्छौँ। यसलाई अब छुट्याउने कसरी, यसलाई डिफाइन गर्ने कसरी भने एक्सिस भनेको यस्तो हुन्छ, भित्रबाट पास हुने एक्सिस भयो। एक्सिसको कुन डिरेक्सनमा लाग्छ सियर फोर्स? ठ्याक्कै पर्पेन्डिकुलर डिरेक्सनमा लाग्छ भने त्यही हो। सियर फोर्स भनेको कस्तो खालको force, that acts perpendicular to the axis of the body हो भने that is called shear force, ठिक छ। अब सियर फोर्सको पनि यो एट एनी सेक्सन भन्ने कुरा चाहिँ म तपाईँलाई क्लियर पारिदिन्छु। यहाँ हेर्नुभयो भने अनि बीमा आउँछ है, त्यसपछि एउटा बिम हेरौँ है त, पहिलाको थोरै रिभिजन पनि गरौँ। तपाईँलाई म एउटा दुइटा डायग्राम बनाउन पनि सिकाइदिन्छु, बिएमडी एसएफडी रिकल पनि गर्नुपर्छ ल पुरानो कुरा। अब एउटा कुनै बिम लेखौँ है, यस्तो बिम छ, यो बिममा यहाँनिर लोड लागिरहेछ, जस्तो 10 किलो न्युटनको लोड लाग्यो, ठ्याक्कै बिचमा लागेको छ है, यो 2 मिटर हो रे, यो 2 मिटर हो भने यो 10 को कारणले यहाँनिर रियाक्सन आउँछ नि है, कति आउँछ? ठ्याक्कै 5 किलो न्युटन, यहाँ पनि 5 किलो न्युटन भन्ने रियाक्सन आउँछ है। अब मैले यसको सियर फोर्स डायग्राम बनाउनु पर्यो भने मैले गर्ने के हो? सबभन्दा फर्स्टमा त अब नामै लेखौँ होइन, एबिसी भनेर नामै लेखौँ, भिए भनेर लेख्छु होइन, shear force at A. Shear force at A भनेको कति किलो न्युटन छ? 5 किलो न्युटन है। त्यसपछि म बीमा जान्छु, बीमा गएको बीमा हेर्दाखेरि त दुईवटा फोर्स देखिन्छ नि, जस्तो बीलाई हेरेर गर्नुभयो र बीलाई नहेरिकन गर्नुभयो भने त दुईवटा प्रोपर्टी देखिन्छ। त्यही भएर यस्तो खालको पोइन्ट जहाँनिर पोइन्ट लोड लागिरहेछ भने त्यस्तोमा के गर्ने? लेफ्ट र राइट गर्ने होइन। अब लेफ्ट भनेको के हो? यसलाई ढाक्ने, यसलाई ढाक्दाखेरि के देखिन्छ? यो 5 किलो न्युटन देखिन्छ। अनि राइट भनेको के हो? यसलाई देखाउने, यसलाई देखाउँदाखेरि भिबी राइट आउँछ है। अब भिबी राइट भनेको अलिकति यता जाने बित्तिकै 5 माइनस के हुन्छ? 10 हुन्छ। यहाँबाट के आयो? -5 आयो। साइन कन्भेन्सनहरू बुझाइदिन्छु अहिले एकछिनमा। अनि त्यसरी भिसीमा त यत्तिकै हेर्दा पनि कति देखिरहेछ? -5 किलो न्युटन, अनि अल्टिमेटली त 0 नै हुने हो होइन, -5 किलो न्युटन देखिरहेछ, ठिक छ। यसलाई मैले सियर फोर्स डायग्रामलाई मैले प्लटिङ गरेँ भने यसको डायग्राम कस्तो देखिने हो? यहाँ 5 छ, कन्टिन्यू 5 5 हुँदै जान्छ है, अनि सर्लक्कै के हुन्छ? -5 पुग्छ, अनि फेरि सर्लक्कै यति भएर यसरी जाने हो नि यसको सियर फोर्स डायग्राम हो। मैले यो सियर फोर्स डायग्राम बनाउँदाखेरि यहाँ हेर्नुहोस् है, सियर फोर्स डायग्राम बनाउँदाखेरि यो बी भन्ने पोइन्टमा बस्दाखेरि यसको अगाडिका फोर्सलाई लिनुपर्छ कि पर्दैन? यो बी भन्ने पोइन्टमा सियर फोर्स बनाउँदाखेरि अथवा सियर फोर्स भ्यालु पत्ता लगाउनलाई मैले अगाडिको भ्यालुको हेल्प ल्याएको छु कि छैन हेर त। भिबी लेफ्टमा मैले यसैलाई त हेरिरहेको छु नि होइन र। त्यसपछि फेरि त्यसैको थोरै राइटमा आउँदाखेरि फेरि यहीँनिर परेको फोर्सलाई लिइरहेको छु नि। भनेपछि मैले त सबै जुन जुन फोर्सहरू बाटोमा पर्छ त्यो सबै फोर्सलाई कन्सिडर गर्दै जानुपर्छ कि पर्दो रहेनछ, सबैलाई कन्सिडर गर्नुपर्ने रहेछ भन्ने कुरा यसले लेखा हो है। At any section of the beam, shear force is the algebraic sum of all the lateral component of the force acting on either side of the section. तपाईले लिएको सेक्सन यदि यो सेक्सन हो भने यसको एउटा डिरेक्सनमा पर्ने फोर्स 5 पनि पर्छ, यो 10 पनि पर्छ, सबैलाई लिनुपर्छ सियर फोर्समा भन्न खोजेको हो, ठिक छ। ल अब अर्को कुरा छ यहाँ थर्ड नम्बरमा हेर्नुभयो भने है, यहाँ हेर्नुहोस् है, यो फोर्सको कारणले यो बडी माथि गयो है। यो बडी तल गयो भने एउटा यस्तो प्लेन छ कि छैन यहाँ, जहाँनिर दुईटा बडी यसरी स्लाइड भइरहेछ नि है। स्लाइड भइरहेछ भने यो स्लाइडिङ हेर्नुभयो भने यो सर्फेससँग यो ट्यान्जेन्सियली गएछ कि छैन? ट्यान्जेन्सियली गइरहेछ नि। यसरी ट्यान्जेन्सियली गएको भएर यसलाई ट्यान्जेन्सियल कम्पोनेन्ट पनि भनिन्छ। यो ट्यान्जेन्सियल कम्पोनेन्ट फोर्सले गर्दाखेरि आउनेलाई हामी सियर फोर्स पनि भन्छौँ, ठिक छ। अब त्यो इन प्लेनमा प्लेनकै डिरेक्सनमा लाग्यो त्यो सो इन प्लेन भयो। अब त्यो इन प्लेन भनेको चाहिँ के भयो भने प्लेनकै प्यारलल डिरेक्सनमा लागेको थियो, त्यो इन प्लेन भयो। अब यो प्लेनको कुन डिरेक्सनमा लाग्छ? पर्पेन्डिकुलर डिरेक्सनमा लाग्छ, त्यही भएर यसलाई के प्लेन भनिन्छ? आउट अफ प्लेन, अर्कै प्लेनमा होइन। प्लेनकै सँगसँगै गयो भने इन प्लेन, प्लेनको अर्को डिरेक्सनमा लाग्यो भने that is called out of plane failure. Okay, यसरी चाहिँ यो सियर फोर्सलाई हामी डिफाइन गर्छौँ। अब यसमा जान्नुपर्ने कुरा भनेको साइन कन्भेन्सन, सबभन्दा मेजर इम्पोर्टेन्ट भनेको साइन कन्भेन्सन। याद छ भने छ, छैन भने म के छ बुझाइदिन्छु, याद गराइदिन्छु तपाईँहरूलाई। अब आजदेखि सियर फोर्सलाई याद गर्दाखेरि एकजना मान्छे सम्झिने होइन, एउटा मान्छेको के ओरिएन्टेसन सम्झिनुहोस् भने उसले जहिले पनि लेफ्ट हातलाई माथि बोक्छ अरे होइन, राइट हातलाई उसले जहिले पनि तल झार्छ अरे। उसको खुट्टा कहाँ छ थाहा छैन है, हात मात्रै हेरेको। उसले लेफ्ट हातलाई कता लान्छ, यस्तो मुभमेन्ट हेर्नु है, लेफ्ट हातलाई माथि राइट हातलाई तल लैजाने भनेर सम्झिनुहोस्। यसले यस्तो गर्छन् भने यो जहिले पनि पोजिटिभ छ है, यो मान्छे जहिले पनि पोजिटिभ छ, उसले यस्तो गर्छ भने that is always positive. यदि यस्तो नगरेर यो मान्छेले चाहिँ यस्तो गर्यो भने यो के हो? नेगेटिभ हो। राइट हातलाई उठाल्ने, लेफ्ट हातलाई चाहिँ डाउन गर्यो भने यो चाहिँ नेगेटिभ सिनारी हो भनेर सियर फोर्समा यति कुरा सम्झ्यो भने पुग्छ। ल अब यसलाई म रिलेट गर्छु हाम्रो सियर फोर्समा। हेर्नुहोस् है, यो मान्छेको पोजिटिभ सिनारियो मात्रै याद गरे त पुग्यो नि, नेगेटिभ त यत्तिकै नै याद हुन्छ नि, पोजिटिभ याद भएपछि त होइन। यसो गर्ने, हातलाई यस्तो गर्ने है। अब हेर्नुहोस् है त, यो मेरो लेफ्ट हात कता छ? लेफ्ट हात यतातिरबाट हामी स्टार्टिङ गऱ्यौँ भने लेफ्ट टु राइट एनालाइसिस गर्न थालेँ भने, मैले लेफ्ट टु राइट एनालाइसिस गर्न थालेँ भने पोजिटिभै हेरिरहेको छु भने पोजिटिभ लेफ्ट टु राइट आउँदै हुनुहुन्छ, यसरी आउँदै हुनुहुन्छ भने कुन डिरेक्सनको फोर्सलाई पोजिटिभ लिनु पर्यो? अपवर्ड डिरेक्सनको फोर्सलाई पोजिटिभ लिनु पर्यो है, अपवर्ड डिरेक्सनको फोर्सलाई पोजिटिभ लिनु पर्यो। अब नेगेटिभको कुरा लेखाइन है, एउटा पोजिटिभ भएपछि अर्को याद हुन्छ नि त, कन्फ्युज नपारौँ यहाँ लेखेर है। अपवर्ड डिरेक्सन पोजिटिभ। अनि यदि राइट टु लेफ्ट एनालाइसिस गर्नुभयो भने कसैलाई त राइट टु लेफ्ट एनालाइसिस गर्न पनि सक्नुहुन्छ नि, किन कहिलेकाहीँ यताबाट जानुभन्दा उताबाट आउन छिटो पर्न सक्छ नि। So right to left analysis गर्दाखेरि के कुरा चाहिँ पोजिटिभ होला हेर्नु त, यो कति बेलाहरू पोजिटिभ जहिले पनि यताबाट आउँदैछ भने कतातिर फर्किरहेको छ उसको हात, डाउनवार्डतिर फर्किरहेको छ भनेपछि पोजिटिभ कति बेला हुने रहेछ त? पोजिटिभ जहिले पनि डाउनवार्ड, यदि राइट टु लेफ्ट आउनुहुन्छ भने। अब ठ्याक्कै उल्टो सिनारियो पनि जानी त राखौँ, तर सम्झिनु परेन, यति सम्झिस त पुग्यो होइन। अब यदि लेफ्ट टु राइट जाँदै हुनुहुन्छ भने यो त नेगेटिभ हो नि, लेफ्ट टु राइट जाँदै हुनुहुन्छ भने हात कतातिर फर्केको नेगेटिभ? नेगेटिभ भनेको डाउनवार्ड है, यो लेफ्ट टु राइटकै कुरा है। अनि राइट टु लेफ्टमा हेर्नुहुन्छ भने पोजिटिभ, सरी नेगेटिभै हो यो पनि। ल ल राइट टु लेफ्ट जाँदै हुनुहुन्छ तपाईँ, राइट टु राइटबाट लेफ्टतिर आउँदै हुनुहुन्छ भने हेर्नुहोस् त कतातिरको negative? Upward direction negative. Negative कुन डिरेक्सन नेगेटिभ हुन्छ? अपवर्ड डिरेक्सन नेगेटिभ हुन्छ। एउटा सम्झिने, पोजिटिभ मात्रै सम्झिने, यो ठिक छ। हामी जहिले पनि सम्झी के भन्ने हात फेरि सम्झिँदा सम्झिँदै यस्तो चाहिँ नसम्झिनु होला है, यता सम्झिने जहिले पनि कता फर्किने, भित्तातिर फर्किने अथवा तपाईँको कपीतिर तपाईँ फर्किनु पर्यो। यस्तो डिरेक्सन भनेको उतातिर फर्केको कुरा मात्रै याद गरेपछि पुग्छ। यस्तो डिरेक्सन याद गऱ्यो भने सियर फोर्सको कुरा पुग्छ। ओके, अगाडि बढौँ। साइन कन्भेन्सन भेरी इम्पोर्टेन्ट है। एक्जियलमा टेन्सन पोजिटिभ, कम्प्रेसन नेगेटिभ, सियरमा यस्तै कुरा याद गरे पुग्यो। ल अगाडि जाउँ। अब बेन्डिङ मोमेन्टको कुरा हेर्नुभयो भने बेन्डिङ मोमेन्ट पनि एक किसिमको इन्टरनल फोर्स हो भनेर मैले अघि भनिसकेँ होइन। अब बेन्डिङ मोमेन्टमा पनि त्यति साइन कन्भेन्सन त्यति अप्ठ्यारो छैन है। बेन्डिङ मोमेन्टको साइन कन्भेन्सन पनि अहिले हेरौँला। अब बेन्डिङ मोमेन्ट भनेको खासमा के हो भन्ने कुरा बुझ्नु पर्यो। यहाँनिर एउटा फोर्स लाग्छ, जहिले पनि केही न केही फोर्स लागेको छ। तपाईँ यहाँनिर एउटा सेक्सन कन्सिडर गर्दै हुनुहुन्छ भने है, यो सेक्सन XX भन्ने सेक्सन कन्सिडर गर्दै हुनुहुन्छ भने यससँग केही न केही डिस्टेन्स बन्ने बित्तिकै मोमेन्ट आउँछ कि आउँदैन? पक्कै केही न केही डिस्टेन्स भएपछि मोमेन्ट आउँछ। त्यो डिस्टेन्स भलै धेरै सानो होस्, जति सानो होस्, तर मोमेन्ट आउँछ नि है। त्यसो भए यो सेक्सनमा मैले मोमेन्ट एक्स भनेर निकाल्नु पर्यो भने कति हो त्यो? पी इन्टु एक्स हो नि होइन। मोमेन्ट भनेको, बेन्डिङ मोमेन्ट भनेको त्यही कुरा हो है। फोर्स र डिस्टेन्सको मल्टिप्लिकेसन हो मोमेन्ट भनेको। ल अब मोमेन्टले खासमा गर्न चाहिँ के खोज्छ भने एउटा यहाँ हातलाई हेरौँ भने यो हात एउटा मेम्बर हो, बिम हो। यसलाई मैले यसरी लोड लगाएँ भने हेर्नु त मेरो हात यसरी बेन्ड हुन खोज्छ नि होइन। भनेपछि जहिले पनि लाग्ने लोड सेयर डिरेक्सनमै लाग्ला हैन, यसरी लाग्ला। यसले गर्दाखेरि बिम के भइरहेछ, बेन्डिङ हुन जान्छ है। बेन्डिङ मोमेन्ट प्रड्युस हुने भनेको जहिले पनि कहिले सरी बेन्डिङ मोमेन्ट प्रड्युस हुँदाखेरि बिम के हुन्छ, जहिले पनि रोटेसन आउँछ अथवा रोटेट हुन्छ। ट्विस्ट चाहिँ टोर्सनको कुरा भयो हैन, रोटेट हुन्छ भने त्यति बेला बेन्डिङ मोमेन्ट आउँछ भन्न खोजेँ है। ल अब यो सेकेन्ड नम्बरको पोइन्ट अगाडि जस्तै सेयर फोर्सको जस्तै गरी पढ्यो भने हामीले बुझिन्छ है। जस्तो अघि के थियो, यहाँनिर 5 किलो न्युटन लागेको थियो, यहाँ 10 थियो, यहाँ 5 थियो होइन। ल यो 2-2 मिटर थियो। अब मैले यहाँनिरको मोमेन्ट निकाल्नु पऱ्यो भने एमए कति हुन्छ, केही पनि छैन नि होइन, यता 0। एमसी यो सीमा निकाल्नु पऱ्यो, यो ए होला होइन, यो बी हो भने ल एमसी भनेर निकाल्नु पऱ्यो भने सीमा मैले अब मोमेन्ट निकाल्नु पऱ्यो भने कहाँ हेर्ने हो, कि लेफ्ट हेर्नु पऱ्यो कि राइट हेर्नु पऱ्यो, एउटा जुनसुकै हेर्नु पाउनुभयो। अब लेफ्टमा हेर्नुभयो भने मोमेन्ट दिने कसले हो रे, फोर्सले हो। यदि फोर्ससँग के बन्यो भने डिस्टेन्स बन्यो भने, फोर्ससँग डिस्टेन्स बनेको छ नि होइन, पर्पेन्डिकुलर डिस्टेन्स भनेपछि 5 इन्टु 2 गर्नुभयो भने कति आउँछ, 10, 5 2 जा 10 मोमेन्ट। त्यस्तै गरी सी भयो, बीमा जानुभयो, एमबी गर्नुभयो भने अब बीको राइटमा हेर्नुभयो भने केही पनि छैन, कति हुन्छ भनेको 0 भयो, एमसी भनेको 10 भयो होइन। अब भनेपछि मैले मोमेन्ट निकाल्दाखेरि यसको लेफ्टमा पर्ने सबै फोर्सलाई कन्सिडर गर्दै जानुपर्ने रहेछ नि। जसरी सेयर फोर्समा सबै फोर्स कन्सिडर गर्थेँ त्यसै गरी बेन्डिङ मोमेन्टमा पनि सबै फोर्सले गर्दा आउने मोमेन्टलाई कन्सिडर गर्दै जानुपर्छ भन्ने कुरा यसले लेखेको हो यहाँ, ठिक छ। ल अब एउटा प्योर बेन्डिङ भन्ने यहाँ टर्म राखेको छु, यो प्योर बेन्डिङमा पछाडि पनि फेरि आउँछु थ्योरी अफ फ्लेक्जरमा होइन। अहिले पनि त्यही पनि प्योर बेन्डिङ भन्ने कुरा बुझौँ, किनभने यहाँबाट एमसीक्यू प्रायः जसो आइरहेको देख्छु क्या मैले यो प्योर बेन्डिङबाट, यहाँ राखिदिइहालेँ बेन्डिङसँगै कुरा भएर प्योर बेन्डिङ भनेर। हेर्नुहोस् है, यो प्योर बेन्डिङ भनेको सिनारियो एउटा कुनै केस हो क्या। जस्तो बिममा यस्तो खालको बिम छ, यो बिममा यहाँनिर पी भन्ने लोड लाग्यो, यहाँ पनि पी भन्ने लोड लाग्यो, अनि यो यहाँदेखि यहाँसम्म यति लेन्थ हेर्नुभयो भने पुरै लेन्थ एल छ, यो 1/3 छ, यो पनि 1/3 छ, यो पनि 1/3 छ भने यसको म अब सेयर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम बनाउँछु है, कस्तो बन्छ हेरौँ है त, सँगसँगै बनाउनुहोस् है। यो पी भयो, यो पी भयो भने यहाँ रियाक्सन कति, हामी दाजुभाइ मिलेर बाँडौँ भन्ने त हो नि होइन, होइन। पी पी भयो भने यहाँ कति हुन्छ, यहाँ पनि पी, यहाँ पनि पी होइन। सर यो कसरी आयो, ओके निकालौँ नि त, हामी निकाल्न पनि त सक्छौँ होइन। के गर्ने, यसलाई नाम दिउँ है पहिला ए बी सी डी। ल summation of moment about A equal to 0 गर्ने, इक्विलिब्रियम इक्वेसनबाट जाने, बेसिकतिरबाटै जाउँ है। एउटा साइन कन्भेन्सन लिने है, जता लिए पनि हुन्छ, मैले क्लकवाइज पोजिटिभ भनेर लिएँ। ल अब एमएमा बस्नु भएको छ भने को कसले मोमेन्ट दिन्छ, यसलाई एकछिन आरडी लेखौँ है त, अझै निस्किएको छैन नि त। ल आरए भनेर लेखौँ, आरडी इन्टु कति, पुरै लेन्थ एल हो नि, आरडी इन्टु एल कुन डिरेक्सनमा घुमाइरहेछ, आरडी इन्टु एलले एन्टी क्लकवाइज डिरेक्सन भनेपछि माइनस आरडी इन्टु एल है। यो पीले मोमेन्ट दिन्छ, कति दिन्छ, plus P into L by 3। त्यस्तै गरी यो मोमेन्ट यसले पनि दिन्छ plus P into 2L by 3, L by 3 plus L by 3 2L by 3। यहाँबाट आरडीको मैले हिसाब गरेँ भने आरडी इन्टु एल भनेको यहाँ पिएल बाई 3 छ, यहाँ 2PL by 3 छ भनेपछि 3PL by 3 हुन्छ नि होइन। सम गर्दा यो 3 र 3 काटियो, एल र एल पनि काटियो भने आरडी कति आयो, पी आयो। एउटा पी भयो, अर्को कति हुन्छ त्यो त यत्तिकै हामीलाई थाहा हुन्छ होइन। एउटा पी भएपछि अर्को पनि पी हुन्छ। ओके, पी र पी भन्ने यो दुईवटा पोइन्ट चाहिँ L by 3 L by 3 डिस्टेन्समा लागिरहेछ। मैले चाहिँ के गरेँ भने यो पिपी भन्ने जुन फोर्स छ त्यसको कारणले आउने रियाक्सन निकालेको, सिम्पल इक्विलिब्रियम इक्वेसन लगाएर पी र पी भनेर आयो है। यो बेसिक छ, त्यति कुरा अब नगरे पनि हुन्थ्यो, त्यत्तिकै बाँडिदिए पनि हुन्थ्यो, इक्वलमै छ, सिमेट्रिकल छ होइन। ल अब यसको सेयर फोर्स डायग्राम बनाउनु पऱ्यो भने अलिकति प्रोसेसमै बनाऊ सुरुमा, अनि पछि अलिक जाम अलिक फास्ट गरौँला। भिए भनेर गरौँ है त। भिएमा कति छ, पी, भिए पी, अघि पनि बुझेको हामीले होइन। अनि एम, सरी एम भन्नु आएछ, भी एमए अहिले पछि गरौँ ल, पहिला भीकै काम सकाउँ सबै है। ल पहिला भी नै सकाउँ। ल भी बी गर्नुहुन्थ्यो, तर बीमा त दुईवटा छ नि, लेफ्ट र राइट भन्ने छ भनेपछि यसको लेफ्ट गरौँ। भिबी लेफ्ट भनेको कति छ, भिबी लेफ्ट भनेको त्यही भिएमा जति छ यसलाई ढाक्ने हेर्ने के देखिन्छ, ए पी देखिन्छ है। अनि भिबी राइट गर्नुभयो भने पी हुन्छ। त्यस पछाडि यता आउने बित्तिकै हेर्नुहोस् त, यो त डाउन जाने, लेफ्ट टु राइट आउँदा यदि डाउन भयो भने के हो, नेगेटिभ हो होइन। भनेपछि माइनस पी इक्वल टु 0 है। अब त्यस्तै गरी भिसी, अब भिसीमा पनि लेफ्ट राइट गर्नु पर्ला। सीको लेफ्ट गर्नुभयो भने यतातिर हेर्नुभयो भने के के देखिन्छ, पी माइनस पी 0 होला। अनि भिसीको राइट गर्नुभयो भने यो देखिने भयो नि होइन, तर के छ डाउनवर्ड छ भनेपछि के हुने भयो? माइनस पी हुने भयो होइन। अनि त्यसपछि भिडी गर्नुभयो भने भिडीको अब कि यहीँ हेरे पनि भयो कि उताबाट हेर्दै आउनुभयो भने पनि थाहा हुन्छ कति हो, माइनस पी। अब यहीँ हेर्ने भनेको के हो, यसलाई मात्रै हेर्ने हो नि, यो माथिको डिरेक्सनमा छ, यदि राइट टु लेफ्ट आउँदाखेरि माथि भयो भने के हो, नेगेटिभ हो भनेर हामीले अघि हेरेको नेगेटिभ डाइरेक्ट लेख्दै पनि भयो है। ल यसलाई प्लटिङ गऱ्यौँ भने यो सेयर फोर्स डायग्राम, यसको सेयर फोर्स डायग्रामलाई प्लटिङ गऱ्यौँ भने कस्तो बन्छ भनेर हेर्नु है त। ल यसको सेयर फोर्स डायग्राम चाहिँ यो पनि चाहिएन हामीलाई, रियाक्सन पनि निकालिसक्यौँ। ल यसको सेयर फोर्स डायग्राम हेर्नुभयो भने एमा कति छ, पी छ है, अनि बीमा पी छ, बीको लेफ्टमा पनि पी छ, बीको राइटमा कति छ, स्वाट्ट जेरो छ है, अनि भिसीको लेफ्टसम्मै कति छ, जेरो छ कन्टिन्यू। त्यसपछि सर्टेन फेरि के भइदिरहेछ, माइनस पी छ अनि पी भइरहेछ नि होइन। यो कति हो, पी हो, यो पनि पी हो, यो पोजिटिभ पी हो, यो नेगेटिभ पी हो नि होइन। यति त सेयर फोर्स डायग्राम हामीले बनाएर बुझ्छौँ होइन। अब बेन्डिङ मोमेन्ट डायग्राम पनि यसको सँगसँगै बनाउँ है त। अब बेन्डिङ मोमेन्ट डायग्राम बनाउनलाई पहिला साइन कन्भेन्सन थोरै पढौँ अनि जाउँला है त। अब बेन्डिङ मोमेन्ट डायग्राम बनाउनलाई साइन कन्भेन्सन भनेको के हो, लेफ्ट टु राइट एनालाइसिस गर्दाखेरि है, लेफ्ट टु राइट एनालाइसिस गर्दाखेरि अब त्यसरी सम्झे पनि हुन्छ, अथवा अघि मान्छेले कस्तो गरेको थियो, हातलाई यस्तो गरेको थियो भनेर सम्झाउनु भएको थियो भने अब यसले यो राइट हातलाई पनि उसले के गर्छ, अब माथि लान्छ, यस्तो गर्छ भने बेन्डिङ मोमेन्ट हो, ठिक छ। यो पनि पोजिटिभ हो, यो पनि के हो, पोजिटिभ हो। यदि बेन्डिङ मोमेन्ट दुइटै हात माथितिर फर्किन्छ भने पोजिटिभ। यो लेफ्ट टु राइट आउँदाखेरि यदि यो डिरेक्सन भनेको के हो, क्लकवाइज डिरेक्सन हो भने पनि पोजिटिभ, र राइट टु लेफ्ट आउँदाखेरि एन्टी क्लकवाइज डिरेक्सन हो भने पनि पोजिटिभ है। यो जहिले बुझ्नुहोस् ल, यस्तो फिगर हाल्यो भने यो लेफ्ट टु राइट हो, यताको राइट टु लेफ्ट हो, यो पनि के हो, लेफ्ट टु राइट हो, यो पनि राइट टु लेफ्ट हो। तपाईँ कताबाट एनालाइसिस गर्दै हुनुहुन्छ भन्ने मात्रै फरक हो है। अब बेन्डिङ मोमेन्टमा सम्झिन किन सजिलो छ भने सेयर फोर्सलाई यसरी पोजिटिभ ल्याएको थियौँ, बेन्डिङ मोमेन्ट पनि यस्तै हो भन्ने थाहा हुन्छ नि होइन, सजिलो त्यसरी सम्झे पनि हुन्छ, अथवा मान्छेको हात यसरी भनेर याद गर्न सकिन्छ है। ल अब यसको त्यही कन्सेप्टबाट हामी यहाँ गर्न थालौँ अनि अझै जान्ने होला। अब एमए भनेर हेर्नु भने मोमेन्ट एट ए कति हो, मोमेन्ट एट ए भनेको त केही पनि छैन नि होइन, एउटा हिन्ज सपोर्टमा मोमेन्ट जेरो हुन्छ है। मोमेन्ट एट बी, बीमा हेऱ्यो भने कसले दिने हो रे, उतापट्टि हुने फोर्सले दिने, पीले फोर्स हो एउटा होइन, भनेपछि यहाँ पी छ है, सरी पीला, पीले फोर्स मोमेन्ट दिन्छ भनेपछि पी इन्टु कति, एल बाई थ्री। अब यो पोजिटिभ नेगेटिभ हेर्नुहोस् है, अब बीमा बस्नु भएको छ र कता घुमाउनु खोज्छ यसले, यतै घुमाउँछ नि होइन। ल यसले कता घुमाउँछ, क्लकवाइज डिरेक्सनमा घुमाउँछ भने पिएल बाई थ्री, ओके। अब त्यस्तै गरेर मैले एमसीमा गएर हेरेँ भने एमसीमा राइट टु लेफ्ट हेर्न पनि सक्छु, लेफ्ट टु राइट पनि हेर्न सक्छु होइन। अब राइट टु लेफ्ट हेऱ्यो भने हेर्नुहोस् त के छ, पी इन्टु फेरि पनि एल बाई थ्री छ नि होइन, P into L by three, positive कि नेगेटिभ, पोजिटिभ। किन, किनभने यसले यता घुमाउँछ, हात यस्तो हुनु भनेको पोजिटिभ हो नि होइन। ल एमसी भयो, एमडी कति, जेरो है। यसो हेर्दाखेरि केही न केही यस्तो यस्तो केही न केही डायग्राम यसो बन्ला भन्ने अलिअलि मेन्टालिटी बन्दै पनि जान्छ हाम्रो, ठिक छ, नभने म भनिदिन्छु कस्तो बन्छ डायग्राम है त। यो हामीलाई चाहिएन, यो भइसक्यो होइन, यसको कुरा भइसक्यो। यसको बिएमडीलाई अब यहाँ देखाउन खोज्यौँ भने यस्तो हुँदो रहेछ, एमा कति जेरो, बीमा कति पिएल बाई थ्री, सीमा पनि कति पिएल बाई थ्री, यहाँ कति जेरो हुँदो रहेछ। यस्तो सेप बन्दो रहेछ नि, हो यस्तो सेप बन्दो रहेछ, जहाँनिर यो भ्यालु कति हो पिएल बाई थ्री, र बेन्डिङ मोमेन्ट के हो, पोजिटिभ हो नि होइन, बेन्डिङ मोमेन्ट पोजिटिभ हो। ठ्याक्कै यो सिनारियो जुन मैले बनाएँ यसलाई के भनिन्छ, प्योर बेन्डिङ भनिन्छ। यो भनेको प्योर बेन्डिङ हो। अब पढौँ बुझिन्छ। ल pure bending refers to the flexure of beam under constant bending moment होइन। Therefore pure bending occurs only in the region of beam where shear force is zero. Pure bending भनेको यस्तो ठाउँ रहेछ कि जहाँनिर चाहिँ सेयर फोर्स जेरो हुन्छ अरे नि, त्यहाँनिर चाहिँ बेन्डिङ मोमेन्ट के हुनु पर्यो, कन्स्ट्यान्ट र म्याक्सिमम, म्याक्सिमम त म्याक्सिमम प्लस कन्स्ट्यान्ट पनि है। यहाँनिर सेयर फोर्स जेरो छ यो लाइनमा होइन, सेयर फोर्स जेरो भएको यो लाइनमा चाहिँ बेन्डिङ मोमेन्टलाई हेरेको बेन्डिङ मोमेन्ट त कन्स्ट्यान्ट छ नि होइन, म्याक्सिमम पनि छ कन्स्ट्यान्ट पनि छ भने त्यस्तो खालकोलाई हामी के भन्छौँ, यस्तो खालको केसलाई प्योर बेन्डिङको केस भन्छौँ। यो एउटा इक्जाम्पल भयो। अब प्योर बेन्डिङको बेसिक सिम्पल इक्जाम्पल भनेको यो हो।
अझै सजिलो बुझिने एक्जाम्पल भनेको दुईटै एन्डमा एमएम भन्ने मोमेन्ट लाग्यो भने यो पनि एउटा प्योर बेन्डिङ हो, यो पनि प्योर बेन्डिङ। यसको बेन्डिङ मोमेन्ट डायग्राम कस्तो हुन्छ हेरौँ है त। यसको बेन्डिङ मोमेन्ट डायग्राम हेर्नु पर्यो भने यहाँ कति छ लेफ्टमा, यो यहाँ एमै छ नि होइन र, यसको एमै हो नि यो पोइन्टमा, भनेपछि यहाँ एम, अनि यसमा हेर्नुभयो भने पनि कति छ एम भनेपछि त यस्तो बन्दो रहेछ नि होइन, एमएम बन्दो रहेछ। अनि यसको सेयर फोर्स डायग्राम बनाउनु पर्यो भने सेयर फोर्स छ र, फोर्स छ छैन भनेपछि यसको सेयर फोर्स डायग्राम कस्तो बन्छ, यो बिएमडी भयो होइन, यसको सेयर फोर्स डायग्राम कस्तो बन्छ, स्ट्रेट लाइन छँदै छैन नि, सेयर फोर्सै छैन। हेर्नुहोस् त यो प्रिन्सिपल फलो हुन्छ कि हुँदैन, जहाँनिर shear force constant, sorry shear force zero हुन्छ बिमको थ्रु आउट, जहाँनिर बिम सेयर फोर्स जेरो हुन्छ त्यहाँनिर बेन्डिङ मोमेन्ट के हुन्छ, कन्सट्यान्ट मेन्टेन भएर बस्छ भने that is pure bending. Clear छ? ल यिनी हामी अब इन्टरनल फोर्सका कुराहरू गऱ्यौँ होइन। अब टाइप्स अफ बिमहरू के के छन् भन्ने कुरा हेरौँ र यो बिमहरूको अब इन्डिटर्मिनेन्सी कसरी पत्ता लगाउने भन्ने कुरा पछाडि आउँछ। अहिले चाहिँ लेख्न चाहिँ लेखाएको छु डिटर्मिनेन्ट र इन्डिटर्मिनेन्ट भनेर, पछि चाहिँ निकाल्नै सिकाइदिन्छु ल, अलि पछाडि छ 4.5 मा छ। अब यहाँ हेर्नुभयो भने यो सिम्पली सपोर्टेड बिम हो। यसको सपोर्टहरूको कुरा त म त्यति धेरै डिटेलमा तपाईँहरूलाई भन्नु चाहिँ पर्दैन जस्तो लाग्छ, तैपनि भन्छु ल। यो हिन्ज सपोर्ट हो नि होइन, हिन्ज सपोर्टमा कतिवटा रियाक्सन, एउटा भर्टिकल एउटा हरिजेन्टल। यो भनेको के हो भने हिन्जलाई तपाईँले माथि उखाल्न पनि सक्नुहुन्न, सार्न पनि सक्नुहुन्न भने हो नि होइन। यसलाई माथि उखाल्न पनि सक्नुहुन्न र यतातिर गुड्काउन पनि सक्नुहुन्न भने यसले दिने रियाक्सन कतिवटा हुन्छ, दुईवटा। यो रोलर सपोर्ट हो, रोलर सपोर्टलाई त तपाईँले यता गुड्काउन सक्नुहुन्छ नि होइन, सार्न सक्नुहुन्छ नि, भनेपछि यो डिरेक्सनमा रियाक्सन दिन्छ यसले, दिँदैन। कतिवटा रियाक्सन, एउटा जस्ट भर्टिकल रियाक्सन, यसले आर भर्टिकल मात्रै दिने भयो, यहाँ भर्टिकल पनि दिने भयो, हरिजेन्टल पनि दिने भयो। भनेपछि यस्तो खालको सिम्पली सपोर्टेड बिममा नम्बर अफ रियाक्सन कति हुन्छ, Number of reaction 3, number of reaction 3 हुँदो रहेछ हैन। अब यो भनेको ओभरह्याङ्गिङ बिम। ओभरह्याङ्गिङ बिममा हेर्नुभयो भने पनि यहाँनिर के छ, हिन्ज सपोर्ट छ, कतिवटा भयो, 2वटा। यहाँनिर के छ, रोलर सपोर्ट छ 1वटा, भनेपछि कतिवटा हुँदो रहेछ, 3वटा। ओके, अब यो सिङ्गल ओभरह्याङ्गिङ भयो, डबल ओभरह्याङ्गिङ पनि हुन्छ है। डबल ओभरह्याङ्गिङ भनेको यस्तो, यसमा पनि कतिवटा रियाक्सन, 3वटै हैन, डबल ओभरह्याङ्गिङ भन्छ यस्तोलाई। अब क्यान्टिलिभर बिम भनेको के हो, एक साइडतिर फिक्सिङ गरेको अर्को साइडतिर फ्रीली छोडिदिएको हैन। फिक्सिङ गरेको ठाउँतिर हेर्नुभयो भने यो फिक्स भनेको कस्तो ठाउँ भने हाम्रो बिमहरूको कनेक्सनहरू हेर्नुभयो भने यिनी कनेक्सनहरू त फिक्स छन् नि, यिनी कनेक्सनहरूलाई तपाईँले सार्न पनि सक्नुहुन्न, निकाल्न पनि सक्नुहुन्न, घुमाउन पनि सक्नुहुन्न है। अब त्यही भएर यस्तो कनेक्सनमा हेर्नुभयो भने यहाँ पनि रियाक्सन हुन्छ, यहाँ पनि रियाक्सन हुन्छ, अनि प्लस मुभमेन्ट पनि एउटा रियाक्सन हुन्छ। भनेपछि कतिवटा रियाक्सन हुँदो रहेछ, 3वटा रियाक्सन हुँदो रहेछ। फ्री एन्डमा कतिवटा रियाक्सन हुन्छ, फ्री एन्डमा रियाक्सनै हुँदैन नि हैन, भनेपछि फ्री एन्डमा जेरो रियाक्सन हुन्छ। भनेपछि टोटल नम्बर अफ रियाक्सन कति भयो, यहाँ पनि 3 भयो है। नाम मात्रै जानेर राखे भयो। सिम्पली सपोर्टेड भनेको एकतिर हिन्ज एकतिर रोलर, क्यान्टिलिभर भनेको एकतिर फिक्स एकतिर फ्री, त्यति जानेर राखे भयो अहिले हैन। अब इन्डिटर्मिनेन्ट भनेका चाहिँ पक्कै रियाक्सन चाहिँ 3 भन्दा बढी आउने, अहिले त्यति जाने त त्यति हो नि हाम्रो इन्डिटर्मिनेन्सी भनेको। डिटर्मिनेन्टलाई हामीले कति बेला डिटर्मिनेन्ट भन्छौँ, जब भ्यालु नम्बर अफ रियाक्सन चाहिँ तपाईँ इक्वेसन यस्तो हुन्छ, आर माइनस थ्रीको भ्यालु चाहिँ 0 हुन्छ भने यो भनेको के हो, डिटर्मिनेन्ट हो। यदि आर माइनस थ्रीको भ्यालु चाहिँ 0 हुँदैन अथवा आर चाहिँ 3 भन्दा बढी हुन्छ भने त्यति बेला रियाक्सन त तपाईँले इक्विलिब्रियम इक्वेसन सल्भ गर्न सक्नुहुन्न नि त, त्यति बेला चाहिँ यो के हो, इन्डिटर्मिनेन्ट हो। अहिले यति जानु, धेरै कुराहरू छ पछाडि आउँछ है। ल अब यहाँनिर कतिवटा रियाक्सन, 2वटा, यहाँ कतिवटा, 1वटा, यहाँ कतिवटा, ए मिल्यो नि हाम्रो property, reaction greater than equilibrium equation. कतिवटा इक्विलिब्रियम इक्वेसन हुन्छ हामीसँग, 3वटा भयो है। अब प्रप्ड क्यान्टिलिभर भन्ने शब्द जान्नुपर्छ है। प्रप्ड क्यान्टिलिभर भनेको के हो, एक यही ठ्याक्कै क्यान्टिलिभर हो, तर क्यान्टिलिभरलाई यहाँनिर ल्याएर प्रपिङ गरिदिने क्या, यसरी केले प्रपिङ गरिदिने, एउटा रोलर सपोर्ट ल्याएर प्रप गरिदिने। भनेपछि यहाँ कतिवटा रियाक्सन, 3वटा, यहाँ कतिवटा रियाक्सन, 1वटा। ल 3 र 1 है। अब त्यसपछि यो फिक्स्ड, फिक्स्ड भनेको कस्तो खालकोलाई फिक्स भनिन्छ, यता पनि फिक्स गरेको यता पनि फिक्सिङ गरेको, फिक्स्ड बिम। फिक्स्ड भनेका जताततै फिक्स्ड भएका फिक्स्ड बिम है। यो फिक्स्ड बिम हो कि नै, यो होइन, छुट्याउन जान्नुपर्छ। एकतिर फिक्स एकतिर फ्री भयो भने यो क्यान्टिलिभर बकाइदा क्यान्टिलिभर मात्रै हो है। दुईटैतिर फिक्सिङ गऱ्यो भने that is fixed beam, दुईतिर फिक्स भएको भएर फिक्स्ड भनिन्छ। ओके, अगाडि बढौँ। ल अब टाइप्स अफ लोड है, सबभन्दा फर्स्टमा टाइप्स अफ लोड भनेको यसलाई मात्रै डिस्क्रिप्सन भन्नु पर्दैन। टाइप्स अफ लोड भनेको एउटा सानो ठाउँमा एरियाको कम्पेरिजनमा चाहिँ तपाईँले लगाएको लोडले चाहिँ, जस्तो मेरो हात भयो भने मैले यहाँ यसरी लगाएको छु नि, यसले कभर गरेको एरिया मेरो हातको कम्पेरिजनमा कति सानो छ नि होइन, भने यस्तो खालको लोडलाई के लोड भनिन्छ? पोइन्ट लोड भनिन्छ अथवा कन्सन्ट्रेटेड लोड भनिन्छ है। अनि त्यसपछि डिस्ट्रिब्युटेड लोड। डिस्ट्रिब्युटेड लोड भनेको यो मार्करलाई अथवा यो पेनलाई हेर्नुभयो भने है, यो पेनलाई हेर्नुभयो भने यो मेरो हात भनेको एउटा बिम हो भने युनिफर्मली लागेको छ कि छैन, डिस्ट्रिब्युट भइरहेछ नि। एउटा अघि यस्तरी कर्भ हो, एउटा सानो एरियामा लागेको थियो, अहिलेको केसमा हेर्नुभयो भने सानो एरिया हो र यो होइन नि, सर्टेन एरियामा लाग्ने लोडलाई डिस्ट्रिब्युटेड लोड भनिन्छ है। अब यो डिस्ट्रिब्युटेड लोड युनिफर्म पनि हुनसक्छ, युनिफर्मली डिस्ट्रिब्युटेड लोड पनि हुनसक्छ, युनिफर्मली भ्यारिङ पनि हुनसक्छ है। युनिफर्मली डिस्ट्रिब्युटेड भनेको चाहिँ स्टार्टिङ र एन्डिङसम्मै सेम भ्यालु हुँदै जान्छ भने that is UDL load, र यदि लोड चाहिँ फरक पर्दै जान्छ भने that is UBL load. Okay, यति कुरा यो त धेरै भनिराख्नु पर्दैन। यो युबिएल कि युडिएल, यो पनि युनिफर्मली भ्यारिङ लोड होइन, यो पनि युनिफर्मली भ्यारिङ लोड। किन यहाँबाट सुरु भएको जेरो छ, सरी जेरो छ, म्याक्सिमम पुग्यो फेरि जेरो भयो भने यो पनि भ्यारिङ लोड। ओके, यो नेचर यसो यत्तिकै नै हामीले जानिन्छ, हामी धेरै पढिसकेको कुरा पनि भयो। अब यो लोड सुपरपोजिसन चाहिँ यसमा जान्नुपर्ने एक दुईवटा कुराहरू चाहिँ के छ भन्ने कुरा हेऱ्यौँ भने सबभन्दा फर्स्टमा लोड सुपरपोजिसन भनेको चाहिँ के हो भने तपाईँले कम्प्लेक्स बिमहरू देख्नुहुन्छ नि, यस्तो बिमहरू भयो, हामी पनि धेरै हिसाब किताब गर्दाखेरि यस्तो खालको बिमहरू कति देख्थ्यौँ नि होइन। ल यस्तो खालको बिम भयो, ल अझै यस्तो युडिएल युबिएल पनि लागेको छ भने यस्तो कम्प्लेक्स बिमहरूलाई एनालाइसिस गर्नलाई कति अप्ठ्यारो अप्ठ्यारो हुन्थ्यो नि होइन। कसले यसले कस्तो बिएमडी बनाउला, यसले कस्तो बनाउला भनेर हामी कन्फ्युजिङ हुन्थ्यो अथवा अप्ठ्यारो हुन्थ्यो भने यो लोड सुपरपोजिसन प्रिन्सिपल हो है, एउटा यो सिद्धान्त हो। यसमा के गर्न सकिन्छ अरे भन्दा बिमलाई छुट्याइदिने, युडिएलले यत्तिकै राखिदिने, यत्तिको त बेन्डिङ मोमेन्ट डायग्राम बनाउनु पनि त सजिलो छ नि, यसलाई यति बनाइदिने, फेरि अर्को युबिएल मात्र लगाइदिने, अर्को युडिएल मात्र लगाइदिने, यसरी छुट्याएर एनालाइसिस गर्न सकिन्छ भन्छ क्या यो प्रिन्सिपलले है। तर बट है कहिलेसम्म त नि यो कुरा भन्ने कुरा, यो कुरा चाहिँ कहिलेसम्म भने जबसम्म लोडिङ चाहिँ इलास्टिक लिमिटसम्म मात्रै छ है। यदि प्लास्टिकतिर जाने बित्तिकै यो थ्योरम फेरि फेल खान्छ है। इलास्टिक भनेको के हो, रबरलाई तान्नुहुन्छ, रबर फर्किन्छ नि आफ्नो ओरिजिनल स्टेटमा, त्यो भनेको इलास्टिक हो, त्यो इलास्टिक अब्जेक्ट हो नि रबर भनेपछि त्यो इलास्टिक पोइन्टसम्मको कन्सिडरेसन भनिन्छ भने that is call load superposition principle. जहिले पनि बुझ्नुहोस्, यो एउटा यसको एजम्सन पनि भनेर जाने पनि भयो अथवा यसको यो स्ट्रिक्टली हुनुपर्ने रुल है, लिनियरली इलास्टिक हुनुपर्छ है स्ट्रक्चर, तपाईँले कन्सिडर गरेको कुरा चाहिँ इलास्टिक पोइन्टसम्मको मात्रै हो भन्ने कुरा बुझ्नु पर्यो। र अर्को कुरा, यो लिनियर इलास्टिक भन्ने बित्तिकै कन्फ्युजिङ के हुन्छ भने अब एमसिक्यू क्वेसनहरूमा चाहिँ लिनियर इलास्टिक भनेको हाम्रो स्ट्रेस स्ट्रेन कर्भ तपाईँहरूलाई अलिअलि याद छ, पछि पढाउँछु। स्ट्रेस स्ट्रेन कर्भबाट हेर्नुभयो भने यसरी जान्छ होइन, एउटा पोइन्ट आउँछ, यो पोइन्टको नाम के हो, प्रोपोर्सनल लिमिट भन्ने होइन, प्रोपोर्सनल लिमिट। त्यसपछि आउने पोइन्टको नाम के हो, इलास्टिक लिमिट भन्ने पोइन्ट हुन्छ नि होइन, प्रोपोर्सनल इलास्टिक। यो अलिअलि याद छ भने भयो, फेरि पढाउँछु डिटेलमा। यो ए भनेको इलास्टिक लिमिट के अरे प्रोपोर्सनल लिमिट भयो, यो बी भनेको इलास्टिक लिमिट भयो। हुक्स भन्ने मान्छेले दिएको stress is directly proportional to strain भन्ने कहाँसम्म हो, प्रोपोर्सनल लिमिटसम्म हो कि खासमा प्रोपोर्सनल लिमिटसम्म हो होइन। अब यो इलास्टिक स्ट्रक्चर भन्दैमा इलास्टिक भनेको त यहाँसम्म हो नि, तर हुकले भनेको कहाँसम्म हो, यहीँसम्म हो। भए पनि हाम्रो एजम्सन चाहिँ इलास्टिकसम्मै यो कुरा चाहिँ भ्यालिड छ भनेर मानिन्छ कि यो हाम्रो लोड सुपरपोजिसन प्रिन्सिपलमा चाहिँ स्ट्रेस र स्ट्रेन के हुन्छ अरे, डाइरेक्टली प्रोपोर्सनल हुन्छ, यहाँ दुईटा बिच चाहिँ प्रोपोर्सनल रिलेसनसिप हुनुपर्छ भन्छ यसले, एउटा यसको यही यसैको प्यारलल एजम्सन है, यसैलाई डिस्क्राइब गर्न खोज्या। अनि त्यसपछि अर्को भनेको चाहिँ स्ट्रक्चर चाहिँ फेल हुनु हुँदैन है, स्ट्रक्चर फेल भयो भने सक्यो, structure should not collapse due to load. अब ड्यु टु लोड यो भनेको के हो भने तपाईँले म गर्छु भनेर हिसाब गर्दा गर्दै यस्तो गर्न खोज्नुभयो कि छुट्टा छुट्टै लोडहरू राख्दाखेरि यो सेफ थियो अरे, सुरक्षित देखिन्छ नि हेर्दा नि होइन, लोड कति कम छ भन्ने जस्तो लाग्छ नि हामीलाई, तर यस्तरी लगेर लोड हाल्दाखेरि भाँचियो अरे। यदि यो यस्तरी लोड लाग्दाखेरि भाँचिन्छ भने त्यति बेला यिनीहरूबाट आएको भ्यालुसँग यसको भ्यालु इक्वल हुँदैन है भन्छ। त्यही भएर स्ट्रक्चर के हुनु हुँदैन, लोडिङको कारणले कोल्याप्स हुनु हुँदैन, ब्रेकिङ हुनु हुँदैन, फुट्नु हुँदैन भन्न खोजे है। भनेपछि यसले पनि यसैलाई सपोर्ट गरेको कि गरेन, इलास्टिक लिमिटसम्म। फुट्ने भनेको के हो, प्लास्टिक कुरा हो नि, प्लास्टिकतिर जानु भएन भन्नु खोजेको। ओके, ल अगाडि बढौँ। ल अब यो यस्तोबाट निस्केको के हो त नि, यो यस्तो गरेर गर्न चाहिँ के खोज्या हो भन्ने कुरा हेरौँ भने एउटा इक्जाम्पल मैले यहाँ राखिदिएको छु। यो इक्जाम्पललाई अब तपाईँहरूलाई म क्लियर पारिदिन्छु। एउटा यो बिम छ है, यो अलिकति हेर्दा पनि त्यति कम्प्लेक्स त छैन, तर यसलाई पनि यसो ब्रेक गरेर गरौँ न सुपरपोजिसन प्रिन्सिपलबाट हुन्छ कि हुँदैन भनेर हेर्दाखेरि यो बिम छ, यो बिमको रियाक्सन निकालेको कति आयो 22.5 17.5 निकाल्न सकिन्छ नि है। कसरी निकाल्ने, summation of moment about A equal to 0 गरेर निकाल्न सकिन्छ है। र यसको मैले फ्ल्याट तरिकाले अघि जस्तै गरेर के बनाएँ, सेयर फोर्स डायग्राम बनाएँ, बेन्डिङ मोमेन्ट डायग्राम बनाएँ है त। यसरी बनाउन सकेँ। त्यसपछि यसको डिफ्लेक्टेड सेप कसरी बेन्ड हुन्छ भनेर पनि देखाएँ। यो डिफ्लेक्टेड सेप नबुझे पनि केही भएन, पछि आउँछु। डिफ्लेक्टेड सेप यस्तो हुन्छ अरे है। अब सुपरपोजिसन प्रिन्सिपलमा जाँदाखेरि यसमा के गर्ने हो, 30लाई छुट्याउने, त्यस्तै गरी 10लाई पनि छुट्याउने। यसबाट रियाक्सन निकालेको कति आयो 18.75, यता कति आयो 11.125 25, अनि यहाँ 3.75, यहाँ 6.25। अब हेर्नुहोस् है, यो एक्लै भ्यालु यससँग मिलेछ, 18.75 यससँग मिलेछ छैन नि, 12.5सँग मिलेछ छैन। तर 18.75लाई मैले 3.75सँग जोडेँ भने त मिल्छ नि। 18मा 7 3 जोड्नुभयो भने कति हुन्छ 21, 7 5 7 5 गर्दाखेरि कति आयो 22 आयो, 22.5 भयो होइन। 22.5 भनेपछि यो दुईवटा सम गर्दाखेरि त मिल्दो रहेछ नि त। भनेपछि लोड सुपरपोजिसनले हामीलाई एजम्सन लिनियर इलास्टिक भनेर जुन एउटा एजम्सनबाट हेल्प गर्न दियो नि, त्यसले त हामीलाई ठुलो हेल्प गर्दो रहेछ नि। यसरी सजिलै ब्रेक गरेपछि रियाक्सन त सेम हुँदो रहेछ नि त, बिहेभियर त उस्तै त देखाउँदो रहेछ भन्छ क्या यसले, ठिक छ। ल रियाक्सन मात्रै होइन है, अगाडि जाउँ, रियाक्सन मात्रै बुझ्छौँ हामी, फेरि सेयर फोर्सहरूतिर पनि हेर्न सकिन्छ। यसको सेयर फोर्स डायग्राम बनाएको यस्तो खालको सेयर फोर्स डायग्राम बन्यो र यसको यताको मात्रै सेयर फोर्स डायग्राम बनाएको यस्तो बन्यो। यी दुइटालाई मैले जोडेँ भने के हुन्छ भनेर हेरौँ है त। यहाँनिर कति छ 18.75 हो, यहाँनिरको सेयर फोर्स कति, ल यहाँनिर कति 18.75 है। त्यस्तै गरी यहाँदेखि यहाँसम्म पनि त्यही कुरा हो नि होइन, र बिमको लेन्थ त त्यही हो नि। यहाँ कति छ 3.75 भनेपछि 18.75ले 3.75लाई जोड्यो भने 22.5 आउँछ क्या आउन्न? ए सेयर फोर्स डायग्राम पनि मिल्दो रहेछ है, सेयर फोर्स डायग्राम पनि मिल्दो रहेछ। सिमिलरली बेन्डिङ मोमेन्ट डायग्राममा पनि मैले त्यस्तै गरी चेक गरेँ भने 56.3 छ, यहाँ 11.25 छ, यी दुइटालाई जोड्यो भने यहीँ आउनुपर्छ कि पर्दैन, आउँछ। भनेपछि यसले त अनि त्यसपछि प्लस डिफ्लेक्टेड सेप पनि चेक गरेको, यसको कारणले आउने डिफ्लेक्टेड सेप र यसको कारणले आउने डिफ्लेक्टेड सेपलाई कम्बाइन गर्दाखेरि पनि ओरिजिनल डिफ्लेक्टेड सेपसँग मिल्दो रहेछ। भनेपछि त हामीले त लगेर त ठुलो एप्लिकेसनमा युज गर्न सक्दो रहेछौँ नि यसलाई है। कुनै पनि कम्प्लेक्स स्ट्रक्चरलाई चाहिँ इजिली एनालाइसिस गर्नलाई चाहिँ ब्रेकिङ गरिन्छ भने यस्तो खालको टेक्निकलाई सुपरपोजिसन गरेको भनिन्छ। एउटा लिमिटेसन के छ भने, यसको एउटा रेस्ट्रिक्सन के छ भने loading should be within only elastic limit, stress should be directly proportional to strain, अनि बिल्डिङ अथवा स्ट्रक्चर चाहिँ के हुनु हुँदैन, कोल्याप्स चाहिँ हुनु हुँदैन। ओके, ल यति क्लियर छ। लोड सुपरपोजिसनबाट आउन सक्ने थ्योरिटिकल एमसिक्यूहरू मात्रै हो है। ल अब रिलेसनसिप अफ यो हाम्रो इन्टरनल फोर्सेसहरूका सेयर फोर्स, बेन्डिङ मोमेन्टहरूका रिलेसनसिपको बारेमा हामी स्टडी गरौँ है त। यिनीहरू धेरै इम्पोर्टेन्ट है, यहाँबाट एमसिक्यूमा क्वेसनहरू आइरहेको हुन्छ। अब सबभन्दा फर्स्टमा सेयर फोर्स भनेको चाहिँ बेन्डिङ मोमेन्टको चाहिँ डेरिभेटिभ हो अरे। अब यो कसरी भयो त, कसरी भयो भनेर म एउटा इक्जाम्पलबाट तपाईँहरूलाई क्लियर पारिदिन्छु। एउटा यो बिम छ, सिम्पली सपोर्टेड बिम होइन। यो बिममा यसरी लोडिङ लागेको छ, यो डब्लु भनेर लेखेँ होइन, यहाँदेखि यहाँसम्म लेन्थ एल छ भने यसको रियाक्सन कति, यसको रियाक्सन यहाँनिर कति हुन्छ, डब्लुएल बाई 2 हुन्छ, यहाँनिर कति हुन्छ, डब्लुएल बाई 2 हुन्छ। यो त हामीलाई सिम्पल थाहा भएको कुरा भयो होइन। मैले कुनै एउटा सेक्सन लिएर, यहाँनिर एउटा सेक्सन लिएर, यस्तो सेक्सन लिनु त मिल्छ नि होइन, जुनसुकै सेक्सन लिएर यहाँदेखि यहाँसम्म डिस्टेन्स चाहिँ एक्स मानेर यहाँनिरको सेयर फोर्स कति हुन्छ भनेर तपाईँलाई सोधेँ भने भिएक्स भनेको कति भन्यो भने कति भन्नुहुन्छ ल भन्नुहोस् त, सँगसँगै भन्दै जानुहोस् है। भिएक्स भनेको के होस्, यहाँ बसेर लेफ्टको हेर्ने हो नि होइन। ल लेफ्टको हेर्दाखेरि को को देखिन्छ, डब्लुएल बाई 2, पोजिटिभ कि नेगेटिभ, पोजिटिभ है, किन हात माथि छ पोजिटिभ। त्यस पछाडि यो डब्लु के छ, डब्लु के छ डाउनवर्ड डिरेक्सनमा लागिरहेछ भनेपछि डब्लुको कारणले आउने सेयर फोर्स कति हुन्छ, डब्लु इन्टु मोमेन्ट होइन, सेयर फोर्स, सेयर फोर्स भनेको एरिया अफ रेक्टेङ्गल त हो नि होइन, डब्लु इन्टु एक्स। ल यो क्लियर छ। अब मोमेन्ट पनि त्यस्तै गरी निकालौँ न, एमएक्स। अब मोमेन्ट निकाल्नु पर्यो भने डब्लुएल बाई 2 अनि के गर्ने, इन्टु एक्स माइनस मोमेन्ट कति हुन्छ, WX square by 2, WX into X by 2। अझ एक स्टेप जम्प गरौँ, धेरै जम्प नगरौँ होइन, यो त थ्योरिटिकल क्लास होइन नि होइन। WX into X by 2, okay, WX into X by 2। यो भने के कसरी आयो? यसरी आयो। यहाँ बस्नुहुन्छ हो, डब्लु इन्टु एक्स भनेको फोर्स हो, यसको फोर्स कहाँनिर लाग्छ? युडिएलको जहिले पनि सेन्ट्रोइडमा लाग्छ। सेन्ट्रोइड यो एक्सिसबाट कति यता छ? एक्स बाई 2, ठ्याक्कै बिचमा पर्छ नि होइन सेन्ट्रोइड, एक्स बाई 2, त्यसरी आयो है। अब मैले यो मोमेन्टलाई एकचोटि डेरिभेटिभ गरौँ न, के हुँदो रहेछ। यो मोमेन्टलाई एकचोटि डेरिभेटिभ गरेँ भने डी बाई डिएक्स गरेँ भने के आउँछ हेर्नुहोस् है। यसको डेरिभेटिभ के? डब्लुएल बाई 2, उताको डेरिभेटिभ के? डब्लु बाई 2लाई यत्तिकै राखौँ होइन, अनि एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ? 2 इन्टु एक्स हुन्छ। यो 2 2 काटियो। यसो यो भ्यालुलाई गएर कतै कतै देखे जस्तो लागेन, यो भ्यालु कोसँग मिल्न गएको छ? सेयर फोर्ससँग मिल्न जाँदो रहेछ नि त। हेर्नुहोस् त ठ्याक्कै यो रिलेसन, बेन्डिङ मोमेन्टको मैले एकचोटि डेरिभेटिभ गरेँ भने के निस्किँदो रहेछ? सेयर फोर्स निस्किने रहेछ। Rate of change of bending moment gives shear force. Clear छ? इक्जाम्पलसहित बुझ्नुहोस्, इक्जाम्पलसहित याद गर्नुहोस्, सम्झिन पनि सजिलो हुन्छ है। ल अब त्यसो भए मोमेन्ट निकाल्नु पऱ्यो भने के गरिदिने? यसलाई इन्टिग्रेसन गरिदिने। यसलाई इन्टिग्रेसन गऱ्यो भने यहाँ आउने त हो नि होइन। डेरिभेटिभ गरेको कुरालाई फेरि फेरि त्यहाँ जानु पऱ्यो भने इन्टिग्रेसन गरेर जानुपर्छ भन्ने कुरा बेसिक भयो है। ल अब यहाँबाट बेन्डिङ मोमेन्टको डेरिभेटिभ गर्नुभयो, सेयर फोर्समा आउनुभयो। अब सेयर फोर्सलाई पनि डेरिभेटिभ गरौँ न होइन, के हुँदो रहेछ त नि? सेयर फोर्सलाई एकचोटि डेरिभेटिभ गरौँ, डिभिएक्स, यहीँ भन्नुहोस् त ल, यसको डेरिभेटिभ कति? भिएक्सको डेरिभेटिभ डिभिएक्स बाई डिएक्स भनेको कति हुन्छ डेरिभेटिभ? डब्लुएल बाई 2को डेरिभेटिभ कति? 0। अनि अर्कोको डेरिभेटिभ कति? डब्लु होइन र? भनेपछि त के रिजल्ट देख्नुभयो? सेयर फोर्सलाई मैले एकचोटि डेरिभेटिभ गरेँ भने मलाई यसले के दिँदो रहेछ? लोडिङ दिँदो रहेछ नि त, इन्टेन्सिटी अफ लोडिङ दिँदो रहेछ नि। के अरे rate of change of shear फोर्सले हामीलाई के दिँदो रहेछ त? के दिँदो रहेछ? लोडिङ दिँदो रहेछ नि। Rate of change of shear force gives loading, ठिक छ। Rate of change of shear force gives loading. यसरी हामी लोडिङ निकाल्नतिर लाग्ने रहेछौँ भन्ने कुरा जानिराखौँ है त। डिभिएक्स बाई डिएक्स गऱ्यो भने के आइरहेछ? यसको डेरिभेटिभ गऱ्यो भने यसको डेरिभेटिभ 0 हो, यसको डेरिभेटिभ माइनस डब्लु, अनि यहाँबाट माइनस डब्लु आयो। सो किन यो माइनस डब्लु आइरहेछ? अलिक डेफिनेसन मिलेन जस्तो लाग्छ नि होइन। अब माइनस डब्लु किन आयो भने हाम्रो एजम हामीले लोडलाई के मान्छौँ? जहिले पनि अपवर्डलाई पोजिटिभ मान्छौँ। हाम्रो लोड कता लागिरहेछ? डाउनवर्ड लाग्यो भएर सेयर फोर्स डाउनवर्ड नेगेटिभ त हो नि होइन, सेयर फोर्स डाउनवर्ड नेगेटिभ, त्यही भएर नेगेटिभ आयो होइन। त्यसरी जानिराख्नु पऱ्यो हामीले। अब यसैलाई मैले फेरि अब एकचोटि फेरि गर्न पनि त सक्छु नि होइन। के गर्न सक्छु भने जस्तो के हामीले के कन्क्लुजन पायौँ भने सेयर फोर्स भनेको चाहिँ बेन्डिङ मोमेन्टको डेरिभेटिभ हो रे होइन। अनि सेयर फोर्सको डेरिभेटिभ भनेको चाहिँ के हो रे? साइन कन्भेन्सन अनुसार लेखिनँ, अहिले डब्लु मात्रै लेखिदिएँ है। ल के हो रे? डब्लु हो रे, हो डब्लु हो। भनेपछि मैले यसलाई फेरि एकचोटि यो यसलाई ल्याएर यहाँनिर राखेँ भने के निस्किन्छ? D square M by dx square निस्किन्छ नि। भनेपछि अघि भएको मोमेन्टको फङ्सनलाई एकैचोटि डबलचोटि डेरिभेटिभ गऱ्यो भने पनि त लोड आउँदो रहेछ नि। कुरा बुझिन्छ? यति कुरा जान्नु पर्यो। यहाँबाट अझ एउटा रिजल्ट के निस्कियो भन्ने पनि जान्ने हामीले अघि भर्खरै भने मोमेन्ट भनेको के को इन्टिग्रेसन? सेयर फोर्सको इन्टिग्रेसन होइन। अनि त्यस्तै गरी सेयर फोर्स भनेको के को इन्टिग्रेसन? लोडिङको इन्टिग्रेसन। ल यहाँसम्म ठिक छ। ल अब अरू एक दुईवटा कुराहरू के थाहा पाइयो भने moment is equal to area under the के डायग्राम? बेन्डिङ मोमेन्ट भनेको चाहिँ अथवा बेन्डिङ मोमेन्टको यहाँनिर त अब डिएम छ, यहाँ पनि यस्तो इन्डिकेसन आउँथ्यो, डिएम हुन्थ्यो होइन। यो बेन्डिङ मोमेन्ट भनेको कुनै एउटा 1 देखि 2 भन्ने पोइन्टसम्म गएको बेन्डिङ मोमेन्टको भ्यालु निकाल्नु पर्यो भने त्यो कोसँग इक्वल हुन्छ? एरिया अन्डर the share फोर्ससँग equal हुन्छ। कस्तो कस्तो के कुरा गरे जस्तो लाग्यो होला है। ल हेरौँ न, प्रुभै गरिन्छ कि जे कुरा पनि प्रुभ हुन्छ। ल अघिको प्योर बेन्डिङको एउटा इक्जाम्पल थियो नि हाम्रो है, त्यसलाई एकछिन तानौँ न। कस्तो थियो इक्जाम्पल भने यस्तो थियो, यहाँ पी थियो, यहाँ पी थियो होइन, यहाँ एल बाई 3 थियो, यहाँ पनि एल बाई 3 थियो, यहाँ पनि एल बाई 3 थियो, यहाँ कति पी, यहाँ पनि पी, यही हो नि होइन। यसको सेयर फोर्स डायग्राम कस्तो बनाएको थियो, यही सँगसँगै लेख्दै जाउँ। यसको सेयर फोर्स डायग्राम कस्तो थियो याद छ नि है, यस्तो यस्तो 0 अनि यस्तो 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 है। यसको बेन्डिङ मोमेन्ट डायग्राम कस्तो बनाएको थियो, यस्तो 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 थियो होइन र। भ्यालु कति थियो, पी पोजिटिभ, यहाँ नेगेटिभ पी, अनि यहाँनिर हेर्नु भने यो पिएल बाई 3 थियो, पोजिटिभ थियो है। ल यो हाम्रो थ्योरम भ्यालिड हुन्छ कि हुन्न चेक गर्न खोज्या। मोमेन्टमा भएको चेन्ज, चेन्ज इन मोमेन्ट हो नि यो डेल एम भनेको। यो दुईटा पोइन्टमा हेरौँ न, यो पोइन्ट बिच र यो पोइन्ट बिचमा भएको मोमेन्टको चेन्ज भनेको कति हो? पिएल बाई 3बाट 0 घटायो भने आउन्न र, दुईटामा भएको चेन्ज भनेको त पिएल बाई 3, 0बाट पिएल बाई 3मा पुग्दाखेरि मैले दुईटा बिच घटायो भने पिएल बाई 3 पाउँछु कि पाउँदिनँ? पिएल बाई 3 पाएँ है, पिएल बाई 3 भयो। यो भ्यालु कोसँग इक्वल हुनुपर्छ अरे? Area under the shear force diagram. हेरौँ है त, यो सेयर फोर्स डायग्राम हो, यो लेन्थ कति कति हुन्? L by 3, L by 3, L by 3। Area under the shear force diagram भनेको कुन कुन पोइन्ट बिच हेर्नु पर्यो? जुन जुन बिचमा तपाईँले फरक हेरिराख्नु भएको छ, यतिको हो नि फरक हेरेको मोमेन्टमा भने यसको एरिया निकालौँ न। यसको एरिया कति हुन्छ? एरिया अफ यो रेक्टेङ्गलको बेस एल बाई 3 छ, हाइट कति छ? पी छ, भनेपछि पिएल बाई 3 आयो। हेर्नुहोस् त, यो पिएल बाई 3 र यो पिएल बाई 3 सेम होइन र? सेम कुरा हो नि। भनेपछि मोमेन्टको चेन्ज भनेको, चेन्ज इन मोमेन्ट भनेको त कहाँबाट पनि निकाल्न सकिँदो रहेछ त? सेयर फोर्सको एरिया अन्डर the share फोर्सबाट निकाल्न सकिँदो रहेछ है भन्ने कुरा एउटा कन्क्लुजन हामीले पायौँ। यस्ता कन्क्लुजनहरू धेरै छन् र यहाँबाट एउटा न एउटा 1 नम्बरमा आउने क्वेसन यही हो। यो 4.1बाट आउने एउटा क्वेसन चाहिँ प्रायः जसो 1 मार्क्समा आउने क्वेसन यहीँबाट आउने हो। यहीँका कुराहरू कसरी हुन्छ, के गरी हुन्छ हामी याद गरौँ, इक्जाम्पल बनाएर याद गर्ने हो कि कसरी हुन्छ, कसरी पनि याद गर्नु पर्यो है। ल भन्छु, पढिसकेका कुरा पनि धेरै छन्। Area of shear force diagram to the left or right of the section भनेको के हो? मोमेन्ट एट that section, हामीले अघि पनि हेरिसक्यौँ। एरिया त पुरै सेप त्यहाँसम्म परेको चाहिँ सबै त्यहाँसम्म परेको मोमेन्टको सबै के हो? सेक्सनको अथवा मोमेन्टसम्मको त्यहाँसम्मको मोमेन्टको डिफ्रेन्सेस हो भनेर भन्यौँ होइन। Slope of shear force diagram at a point gives load at that point हो कि नै? स्लोपले के दिन्छ? सेयर फोर्सको स्लोपले लोडिङ दिन्छ। माइनस डब्लु भनेर दियो भनेपछि लोडिङ दिँदो रहेछ भन्ने कुरा, स्लोप भन्ने कुरा पनि बुझ्यौँ होइन। If the slope of shear force diagram is zero, shear force or shear force is horizontal, it means no load applied at that point अरे। यसलाई पनि अघि भर्खरै योभन्दा अगाडिकै क्वेसनमा, अगाडिकै कुरामा हामीले एउटा पोइन्ट यहाँ लाग्छ भन्यौँ होइन, एउटा पोइन्ट यहाँ लाग्छ भन्यौँ। ल यो एल बाई 3 भन्यौँ, यसलाई एल बाई 3 भन्यौँ, यसलाई पनि एल बाई 3 भन्यौँ है। यसको सेयर फोर्स डायग्राम कस्तो बन्छ? अघि भर्खरैको कुरा यस्तो जाने भयो यस्तो होइन। अनि एउटै इक्जाम्पल बनाउनुहोस्, तपाईँहरूलाई त्यो इक्जाममा क्वेसन पनि याद हुन्छ कि सजिलै। यो पोजिटिभ, यो पनि नेगेटिभ, पी पी, यसको त अब सम्झेर पनि हामी बनाउन सक्छौँ कि पिएल बाई 3 है त। अब if the slope of shear force diagram is zero, कहाँनिर जेरो छ अथवा shear force diagram is horizontal भनेको यहाँदेखि यहाँसम्म होरिजेन्टल छ कि छैन सेयर फोर्स? हेर्नु त, यहाँदेखि यहाँसम्म सेयर फोर्स कसरी गरिरहेछ? हरिजेन्टल होइन। त्यस्तै गरी यहाँ पनि के छ? हरिजेन्टल छ। यस्तो हरिजेन्टल भएको ठाउँमा सेयर फोर्स चाहिँ हरिजेन्टल भएको ठाउँमा के हुँदैन अरे? लोडै हुँदैन अरे। लोड छ त यहाँ, यो पोइन्टदेखि यो पोइन्टभित्र लोड छ? छैन। ए यस्तो केले के भन्यो भने if the slope चाहिँ जेरो भयो भने अथवा होरिजेन्टल भयो भने चाहिँ यहाँनिर लोड हुनु हुँदैन अरे भन्छ। तपाईँहरूले यसरी बुझ्नुभयो भने बुझ्नुहोस्, नत्र यहाँबाट बुझ्न पनि सकिन्छ। यदि स्लोप जेरो हुनु भनेको के हो? यो के हुनु हो? डिबी बाई डिएक्स के हुनु हो? जेरो हुनु हो। जेरो हुने बित्तिकै डब्लुको भ्यालु पनि कति हुने हो? जेरो। लोड छैन भन्ने त्यहाँबाट पनि त प्रुभ हुन्छ नि है। डायग्रामबाट पनि प्रुभ गर्न सकियो, एक्सप्रेसनबाट पनि थाहा पाउन सकिन्छ है। ठिक छ, अर्कोमा जाउँ। Maximum moment occurs at the point of zero shear. Maximum moment occur at the point of zero shear अरे। जेरो सेयर भएको ठाउँमा म्याक्सिमम मोमेन्ट हुन्छ, यहीँ पनि छ नि एक्जाम्पल। जेरो सेयर भएको ठाउँमा म्याक्सिमम मोमेन्ट हुन्छ, यहीँ पनि छ एक्जाम्पल। अथवा यो त एउटा बेसिक एक्जाम्पल, एउटा पोइन्ट लोड यसरी लागेको कुरा याद गरे पनि हुन्छ। हामीले यसरी पोइन्ट लोड लागेको छ भने यसको सेयर फोर्स डायग्राम कस्तो हुन्छ? यस्तो हुन्छ होइन। यसको बिएमडी कस्तो हुन्छ? यस्तो हुन्छ नि होइन। जहाँनिर सेयर फोर्स डायग्राम जेरो हुन्छ, जहाँनिर सेयर फोर्स डायग्राम जेरो हुन्छ त्यहाँनिर मोमेन्ट के हुँदो रहेछ? म्याक्सिमम हुन्छ नि है। एउटा यो पनि मेन कुरा पनि जानिराख्नु पर्यो। अब यो कुरालाई अर्को तरिकाले पनि बुझ्न सकिन्छ है। हाम्रो सेयर फोर्स भनेको चाहिँ के रे? बेन्डिङ मोमेन्टको डेरिभेटिभ हो नि है। अब बेन्डिङ मोमेन्टको डेरिभेटिभ हो भने यो कुरा म्याक्सिमम हुँदाखेरि हेर है, यो कुरा म्याक्सिमम हुँदाखेरि यो डिएम बाई डिएक्सको भ्यालु कति हुन्छ? कुनै पनि चिज डेरिभेटिभ चाहिँ म्याक्सिमम भयो भने त्यहाँनिर यो भ्यालु के हो? DM by dx. जस्तो मोमेन्ट चाहिँ म्याक्सिमम भयो भने हामीले के भन्छौँ?
सेयर जस्तो कुनै चिज फङ्सन अलिकति याद छ, म्याथको कुरा हेर्नुभयो भने यस्तो हुन्छ होइन। यहाँनिर डेरिभेटिभ लिनुहुन्छ नि डिवाई बाई डिएक्स कति हुन्छ? यहाँनिर डिवाई बाई डिएक्स जेरो हुन्छ नि त। म्याक्सिमम पोइन्टमा जहिले पनि त डेरिभेटिभ जेरो हुने हो नि होइन। म्याक्सिमम पोइन्टमा डिएम बाई डिएक्स चाहिँ जेरो हुन्छ भने यो जेरो हुनु भनेको के पनि जेरो हुनु हो? सेयर फोर्स पनि जेरो हुनु हो नि त। भनेपछि यसैको कारणले चाहिँ यदि जहाँनिर चाहिँ म्याक्सिमम बेन्डिङ मोमेन्ट देखिन्छ त्यहाँनिर सेयर फोर्स के हुनुपर्छ? जेरो हुनुपर्छ। यताबाट बुझे पनि भयो, त्यो इक्जाम्पलबाट बुझे पनि भयो, ठिक छ, जसरी पनि बुझ्न सकिन्छ। अब when the shear diagram is increasing, moment diagram is concave upward भन्ने कुरा चाहिँ अब यो कन्केभ अपवार्ड र कन्केभ डाउनवार्ड भनेको कस्तो हो भन्ने कुरा जानौँ। कन्केभ अपवार्ड भनेको र कन्केभ डाउनवार्ड भनेको, डाउनवार्ड भनेको डी जस्तो देखिन्छ, अपवार्ड भनेको यु जस्तो देखिन्छ, यस्तो है। यो कन्केभ डाउनवार्ड भयो, यो कन्केभ अपवार्ड भयो। यदि सेयर फोर्स डायग्राम चाहिँ के हुँदै जान्छ रे भन्दा यहाँबाट हेर्नु है, सेयर फोर्स डायग्राम सर घट्दै गयो भने, डिक्रिज हुँदै गयो भने कन्केभ के बन्छ? डाउनवार्ड बन्छ है। यदि सेयर फोर्स डायग्राम चाहिँ सर्लक्कै बढ्दै गयो भने के बन्छ? कन्केभ अपवार्ड बन्छ। के चाहिँ हो यो? यो यसको के को कुरा हो? यो बेन्डिङ मोमेन्ट बिएमडीको डायग्राममा हेर्नुभयो भने यदि सेयर फोर्स सर्लक्कै घटेको ठाउँ छ, अब ठ्याक्कै त्यस्तो सेयर फोर्स घटेको लागि हेर्नलाई इक्जाम्पलबाट बनाएर हेर्न पनि सकिन्छ होइन। यसलाई भन्दा पनि क्यान्टिलिभर बिमहरूमा हेर्न सकिन्छ। क्यान्टिलिभर बिममा यस्तो हुन्छ होइन, युडिएल लगाएर हेऱ्यो भने अझै क्लियर हुन्छ। यस्तो युडिएल लागेको केस हेर्नुभयो भने यसको सेयर फोर्स डायग्राम यस्तो हुन्छ है। अब बेन्डिङ मोमेन्ट डायग्राम यसको हेर्नुभयो भने कस्तो हुन्छ भने यस्तो भएर जान्छ कि। सेयर फोर्स डायग्राम के भइरहेछ यहाँ? सेयर फोर्स डायग्राम के भएर गइरहेछ हेर्नुहोस् त। यहाँदेखि सेयर फोर्स डायग्राम यहाँसम्म के भएर गइरहेछ? घट्दै गइरहेछ नि त। सेयर फोर्स डायग्राम घट्दै गइरहेछ भनेपछि हाम्रो कर्भ कस्तो बन्नुपर्छ घट्दै जाँदाखेरि? कन्केभ कता पर्नुपर्छ? डाउनवार्डतिर पर्नुपर्छ नि है। कन्केभ डाउनवार्डतिर पर्नुपर्छ भन्ने कुरा भयो। अब यसलाई याद गर्न पनि सजिलो छ। डाउनवार्ड डिक्रिजिङमा के छ अगाडि? डी छ। कन्केभमा पनि के आउनु पर्यो? डाउनवार्ड आउनु पर्यो होइन। यदि सेयर डायग्राम चाहिँ डिक्रिजिङ छ, घट्दै गएको छ भने डायग्राम पनि के हुन्छ? डाउनवर्ड हुन्छ। शब्दलाई खेलाउने डिडी, त्यसरी पनि थाहा पाउन सकिन्छ। एउटा इक्जाम्पल पनि छ त्यहाँ, क्यान्टिलिभरको इक्जाम्पलबाट यसरी थाहा पाउन पनि सकिन्छ है। ल, अब slope of BMD at any point gives shear at that point, अघि पनि कुरा भइसक्यो, यही त हो नि होइन त। Slope of bending moment give shear force at any point होइन। If the slope of BMD is zero or BMD is horizontal, it means no shear force is at that point होइन। यो भ्यालु जेरो भयो भने सेयर फोर्स हुन्छ र? डिएम बाई डिएक्स नै जेरो भयो भने सेयर फोर्स पनि कति हुन्छ? जेरो हुन्छ, नो सेयर, त्यहाँ सेयरै लाग्दैन भन्न खोजेँ है। रोलर र हिन्ज सपोर्टले बेन्डिङ मोमेन्ट लिन्छ? लिँदैन। फिक्स सपोर्टले लिन्छ? लिन्छ। फिक्स सपोर्टमा मोमेन्ट आउँछ नि होइन, त्यो कुरा पनि भयो। अनि सेयर फोर्स चाहिँ जेरो हुने ठाउँमा बेन्डिङ मोमेन्ट के हुन्छ अरे? म्याक्सिमम पनि हुनसक्छ, मिनिमम पनि हुनसक्छ। एउटा यो क्वेसन इम्पोर्टेन्ट क्वेसन तपाईँहरूलाई एमसिक्यूमा आउने क्वेसन है। When shear force is zero, bending moment is भन्छ क्या, बेन्डिङ मोमेन्ट is भन्छ। फर्स्टमा अप्सन म्याक्सिमम, सेकेन्डमा अप्सन मिनिमम, र सीमा option either maximum or minimum, either maximum or minimum, अनि लास्टमा नन। एउटा यो फेमस क्वेसन हो है, नन। यो एउटा अप्सन यस्तो हुनु पनि सक्छ। अर्को अप्सन भनेको एमा यही क्वेसनको अप्सन है, म्याक्स, बीमा मिन, सीमा नन, अथवा यसो लेखौँ जेरो लेखौँ न होइन, सीमा ल जेरो, डीमा नन। ल यो दुईटा नेचरको क्वेसन बजारमा देखिने फेमस क्वेसन यी दुईटा है। हेर्नुहोस् है, अब यो अलिकति कुराहरू कति कुराहरू थाहा पनि याद पनि गर्नुपर्छ। When shear force is zero, bending moment is भनेर क्वेसन आयो भने सेयर फोर्स जेरो हुँदैमा बेन्डिङ मोमेन्ट जहिले पनि म्याक्सिममै हुनुपर्छ भन्ने छैन, मिनिमम पनि हुनसक्छ। अघि भर्खरै भनेको हो नि, कन्केभ डाउनवार्ड पनि हुनसक्छ, कन्केभ अपवार्ड पनि हुनसक्छ। यदि यस्तै यो दुईटा जोडिएरै आएको केस हुन्थ्यो भने यो भ्यालु म्याक्सिमम हुन सक्छ। यो के हुन्छ, यो यस्तो हेर्नुहोस् है, यदि बेन्डिङ मोमेन्ट डायग्राम यस्तो बन्ने कुनै चिज देख्नुभयो भने यो के हो भ्यालु यसको कम्पेरिजनमा? यो मिनिमम भ्यालु होला होइन, मिनिमम भ्यालु हो, यो के हो? म्याक्सिमम भयो। अब यो मिनिमममा हेर्नुभयो भने पनि यहाँनिर सेयर यस्तो लाइन तान्नुभयो भने के हुन्छ? ट्यान्जेन्ट त जेरो जेरो हुन्छ नि होइन। सो मिनिमममा पनि सेयर फोर्स जेरो देखिँदो रहेछ। अनि यो म्याक्सिमम हुँदाखेरि पनि सेयर फोर्स के देखिँदो रहेछ? जेरो देखिँदो रहेछ भने यहाँ यसो हेर्नु भने when shear force is zero bending moment के हुनसक्छ भने maximum minimum, either maximum र मिनिमम नन भन्यो भने के हो यसलाई प्रायोरिटी? आइदर म्याक्सिमम मिनिमम जे पनि हुनसक्छ भन्ने प्रायोरिटी दिनु पर्यो। र यदि क्वेसन यसरी नआएर अर्को तरिकाले आयो, म्याक्सिमम मिनिमम जेरो नन भनेर आयो भने अब यसमा कसलाई प्रायोरिटी दिनुपर्छ? म्याक्सिमम। खासमा म्याक्सिमममा हो भनेर चाहिँ थाहा पाइराख्नु चाहिँ पर्यो है। तर अप्सनमा चाहिँ यदि म्याक्सिमम अर मिनिमम भन्ने पनि राखेको छ भने त्यो चाहिँ मेन हो है, मेजर प्रायोरिटी त्यसलाई दिनु पर्यो भन्ने कुरा बुझ्नु पर्यो। हुन त यहाँ म्याक्सिमम मात्रै छ भनेर हामीले यो लाउन चाहिँ पाइएन, किनभने यहाँ अर्को अझै यसलाई जित्ने खालको अप्सन छ नि त, आइदर म्याक्सिमम मिनिमम भन्ने कुरा है। त्यही भएर मैले यहाँ हाइलाइट गरिदिएको छु, यो तपाईँहरूलाई मेटेरियलमा देख्नुहुन्छ, आइदर म्याक्सिमम अर मिनिमम। ल, अब BMD due to moment is always rectangle, याद छ अघिको कुरा? BMD due to moment is always rectangle, यो याद थियो नि होइन हामीलाई? एम यसले गर्दाखेरि बिएमडी कस्तो बनाएको थियो? रेक्टेङ्गल। एउटा सेयर फोर्स कस्तो बनाउँछ? स्ट्रेट लाइन, केही पनि हुँदैन, जेरो भ्यालु होइन, यस्तो खालको भयो है। यो एकचोटि यो कुरा एकचोटि केमा सोधेको छ भने एनइसीमै 1 मार्कमा क्वेसन सोधेको छ, यो एकचोटि सोधेको छ यो क्वेसन। मोमेन्टको कारणले आउने बिएमडी कस्तो हुन्छ भनेर सोधेको छ, कस्तो हुन्छ? रेक्टेङ्गल हुन्छ है। बिएमडी ड्यु टु मोमेन्ट भनेको चाहिँ दुवै साइडतिर मोमेन्ट लागेको केस भन्न खोजेको है। ल, अनि difference between bending moment at any two section is equal to area under the shear force of two section, त्यो अघि पनि प्रुभ गरिसक्यो होइन। र अनि यो पोइन्ट, यो पनि 1 मार्कमा दुई तिनचोटि सोधेको छ। जहाँनिर चाहिँ बेन्डिङ मोमेन्ट, अब यो पनि यसको नि अलिकति त्यस्तै खालको अप्सनमा क्वेसन आउन सक्छ है। ल ल, point of contraflexure is point है where is point where BM bending moment is 0, bending moment is positive, यस्तै के अप्सन छ हैन। अनि बेन्डिङ मोमेन्ट चेन्जेस साइन, अनि अब डीमा नन हालेर हालौँ न हैन। यस्तो टाइपको एउटा एमसिक्यू क्वेसन हामीले देख्यौँ भने यहाँ पनि अब प्रायोरिटी कसलाई दिने भन्ने कुरा, पोइन्ट अफ कन्ट्राफ्लेक्चर भनेको खासमा के हो? बेन्डिङ मोमेन्ट जेरो हुनु भन्ने पनि त पोइन्ट अफ कन्ट्राफ्लेक्चर हो नि। बेन्डिङ मोमेन्ट कहीँनिर बेन्डिङ मोमेन्टले जेरो पोइन्ट देखियो भने that is point of contraflexure. तर एउटा कन्ट्रोभर्सी के कुरामा चाहिँ हुनु पर्यो भन्ने हामी त्यसबाट थाहा पाउनु के सकिन्छ भने एउटा यो सिम्पली सपोर्टेड बिम छ है, यो सिम्पली सपोर्टेड बिममा यसरी लोड लाग्यो भने यसको बिएमडी कस्तो बन्छ? अघिदेखि बनाइरहेको छु नि होइन, यस्तो डायग्राम बन्छ। अब यो पनि त बेन्डिङ मोमेन्ट जेरो हुने ठाउँ हो नि होइन, यो पनि बेन्डिङ मोमेन्ट जेरो हुने ठाउँ हो, त्यो भन्दैमा यो पोइन्ट अफ कन्ट्राफ्लेक्चर हो होइन नि है। त्यही भएर यो एन्सर हो त, बेन्डिङ मोमेन्ट जेरो हुने ठाउँ पोइन्ट अफ कन्ट्राफ्लेक्चर हो, मजाले हो है। तर बेन्डिङ मोमेन्ट जेरो हुँदैमा यो पनि कन्ट्राफ्लेक्चर, यो पनि कन्ट्राफ्लेक्चर हो त होइन है। यहाँ अप्सन छ, दुइटै राइट हो जस्तो लाग्ने अप्सन छ, तर खासमा कुन हो एन्सर? बेन्डिङ मोमेन्टले जहाँनिर साइन चेन्ज गर्छ नि त्यो चाहिँ बल्ल के हो? पोइन्ट अफ कन्ट्राफ्लेक्चर हो है। Is a point, is a location where the bending moment is zero. यहाँ लेख्न त लेखिदिएको छु, तर प्रायोरिटी कसलाई दिनु पर्यो हामीले? साइन चेन्जेस हुने ठाउँ चाहिँ के हो? बेन्डिङ मोमेन्ट जेरो हुने ठाउँलाई हामी पोइन्ट अफ कन्ट्राफ्लेक्चर अथवा पोइन्ट अफ इन्फ्लेक्सन पनि भन्छौँ। ओके, ल अब यसलाई हेरौँ है त। यो भनेको डायग्रामको इन्टरप्रिटेसन र चारवटा यहाँ माथि तिनवटा तलपट्टि तिनवटा बिम छन् होइन। माथिको सिम्पली सपोर्टेड बिम है, सिम्पली सपोर्टेड बिमको यो डायग्रामहरू बनाउनु होला है आफूले, यति चाहिँ याद पनि गरिराख्नुपर्छ। सिम्पली सपोर्टेड बिममा चाहिँ यदि बिचमा पोइन्ट लोड लाग्छ भने यसको सेयर फोर्स डायग्राम कस्तो बन्छ? यही हो नि होइन, अघिदेखि बनाइरहेको छु, यही हो सेयर फोर्स डायग्राम। अब सेयर फोर्स डायग्राम यसो हेर्नुभयो भने यसरी पोइन्ट लोड लागेको बेला कस्तो देखिन्छ? यसलाई के भनिन्छ? यस्तो सेम भएर जाने कुरालाई कन्स्ट्यान्ट भनिन्छ नि होइन, कन्स्ट्यान्ट हुँदो रहेछ। यसको बिएमडी कस्तो देखिन्छ? यस्तोरी जान्छ, y equal to MX जस्तो इक्वेसन हुन्छ नि, त्यही भएर यसलाई के भनिन्छ? लिनियर इक्वेसन भन्छौँ नि हामीले। y equal to MX भनेको एउटा लिनियर इक्वेसन हो नि, भनेपछि यहाँदेखि यहाँसम्म के जान्छ? लिनियर भएर जान्छ। यसको चाहिँ मोमेन्ट डायग्राम चाहिँ यस्तो भन्छ है। र यदि युडिएल लाग्यो भने यस्तो तल सट्ट झर्छ अरे। अब यो कसरी होला भन्ने कुरा हामी बनाउन प्रुभ गर्न पनि सक्छौँ है। म एउटा दुईवटा देखाइदिउँ ल। यहाँ हेर्नुभयो भने यस्तो युडिएल भयो होइन, यो डब्लु यहाँदेखि यहाँसम्म लेन्थ एल छ भने यसको रियाक्सन कति हुन्छ?
यहाँ रियाक्सन कति? WL by 2। ल यहाँ पनि रियाक्सन कति? WL by 2 हो। अब मैले सेयर फोर्स डायग्राम बनाउनु पर्यो भने AB भयो हैन। ल भन्नुहोस् त, एमा सेयर फोर्स कति? WL by 2, बीमा सेयर फोर्स कति? WL by 2, तर नेगेटिभ है। अब बिचमा एउटा कुनै पोइन्टमा मैले निकालेँ भने यसको सेयर फोर्स डायग्राम यस्तो ठ्याक्कै बिचमा निकालेँ भने यो कसरी जान्छ? यसरी स्ट्रेट लाइन भएर जान्छ यसको सेयर फोर्स डायग्राम। बनाउन सकिन्छ, एउटा बिचमा बसेर निकाले पनि थाहा हुन्छ। बिचमा बसेर निकालिदिउँ न, यहाँनिर बसेर निकाल्यौँ भने WL by 2 हो। यसको लेफ्टमा हेर्नुभयो भने WL by 2 देखिन्छ, अनि माइनस यसले पनि सेयर फोर्समा लोड दिन्छ नि होइन, W into कति? L by 2 त हुने होइन यो length, W into L by 2 गर्दा यो कति आयो? 0 आउँदो रहेछ नि त। बिचमा कति देखिँदो रहेछ? बिचमा सेयर फोर्स कति? 0 है। अब यो WL by 2 भयो, यो WL by 2 भयो, तर WL by 2 WL by 2 same हो, तर पोजिटिभ नेगेटिभ मात्रै फरक हो है। यसको मैले BMD बनाउनु पर्यो भने के हुन्छ भनेर हेरौँ है। यसको BMD बनाउनु पर्यो भने सेम कुरा यहाँनिर बस्ने हो होइन। यसको यता हेर्नुभयो भने WL by 2 into कति, बिचमा बसेर भन्नु त कति, बिचमा बसेर बेन्डिङ मोमेन्ट निकाल्नु पर्यो भने WL by 2 into L by 2 अनि माइनस, अनि यसले पनि मोमेन्ट दिन्छ नि होइन, डब्लुले मोमेन्ट दिन्छ, W into L by 2 अनि त्यसपछि इन्टु L by 2 को आधा हो कि होइन, यसको बिचमा पर्ने हो नि सेन्ट्रोइड, L by 2 को आधामा पर्ने हो नि। अब यहाँबाट WL square by 4 minus WL square by 2 2 जा 4 2 जा 8, यहाँबाट 8लाई यतातिर राखौँ, 4 2 जा 8 भयो, यहाँबाट कति आउँदो रहेछ त? WL square by 8 आउँदो रहेछ नि है। अब WL square by 8 कहाँनिर हो ठ्याक्कै? हो, यो सबभन्दा म्याक्सिमम हुन्छ, जहाँनिर सेयर फोर्सले साइन चेन्ज गर्छ त्यहाँनिर बेन्डिङ मोमेन्ट के हुन्छ, कि म्याक्सिमम हुन्छ कि मिनिमम हुन्छ। अहिलेको केसलाई म्याक्सिमम देखियो भने हो, यही पोइन्ट अब हामीले थाहा पायौँ। यस्तै खालको डायग्राम बनाएको छ कि छैन त्यहाँ? हेर्नु त बनाएको छ नि होइन। अब यो बनाएको छ र अब यसो हेर्नुभयो भने यहाँनिर WL by 2 WL by 2 तिर गइरहेछ, इक्वेसनहरू कस्तो फर्मेटमा गइरहेछ, स्क्वायर स्क्वायर फर्मेटमा गइरहेछ नि, प्याराबोलिक प्याराबोलिक नेचरको देखिरहेछ नि। त्यही भएर यो लिनियर भयो भने यहाँ के हुन्छ, प्याराबोलिक हुन्छ। सिमिलरली अब युभिएल लोडलाई, यो युभिएल लोड है, युभिएल लोडलाई हेर्नुभयो भने यो कुरा यहाँ आउँछ, के हुन्छ यो प्याराबोलिक हुन्छ। अनि यसको बिएमडी कस्तो बन्छ, क्युबिक बन्छ। ओके, यसको बिएमडी क्युबिक भन्छ। यो थाहा पाउनु पऱ्यो यति कुरा है। पोइन्ट लोड लाग्दा constant linear, linear parabolic, linear square parabola, cubic parabola. Okay, यो तिनवटा बिमको तिनवटा लोडिङ सिम्पली सपोर्टेड बिमको ध्यान राखौँ। अब यो क्यान्टिलिभरको एक्जाम्पल तलपट्टि छ। क्यान्टिलिभर बिम भनेको एकतिर फिक्स एकतिर फ्री, एकतिर फिक्स एकतिर फ्री छ भने ल यसको क्यान्टिलिभर बिममा हेर्नुभयो भने रियाक्सन कति आउँछ फ्री यो इन्डमा, डब्लुले गर्दा यहाँ रियाक्सन कति, यो त डब्लु नै हो नि होइन, मजाले डब्लु नै हो है। ल सुन्नुभयो, ल यो डब्लु नै भयो होइन। अब यो डब्लुको कारणले के पनि आउँछ, अर्को मोमेन्ट पनि आउँछ नि होइन। मोमेन्ट कुन डिरेक्सनमा आउँछ, यसरी घुमाउनु खोज्छ नि यसले होइन, यो डिरेक्सनमा घुमाउनु खोज्छ। तपाईँले रियाक्सन दिने हो नि जहिले पनि, रियाक्सन त अपोजिट नेचरमा दिनु पऱ्यो नि। यो कति हो, डब्लु इन्टु एल, ठिक छ। जसरी फोर्सको रियाक्सन उल्टो दिनुभएको थियो, मोमेन्टको पनि उल्टो दिनुपर्छ कि पर्दैन, रियाक्सन उल्टो दिनुपर्छ। ल यसको सेयर फोर्स डायग्राम बनाउनु पर्यो भने यहाँनिर कति छ, डब्लु छ है। यहाँनिर अब यहाँनिर जानुभयो भने सर्लक्कै के भइरहेछ, यहाँदेखि यसरी हेर्दै जाँदाखेरि यो बाहेक अरू केही देखिन्छ सेयर फोर्स देखिँदैन, डब्लु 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 हुँदै जान्छ। र यो पोइन्टमा पुगेपछि डब्लुलाई स्वाट्ट यसले झारिदिन्छ नि होइन, स्वाट्ट झारेर कहाँ पुऱ्याइदिन्छ, यस्तो बनाइदिन्छ। भनेपछि यसको सेयर फोर्स डायग्राम यस्तो बन्दो रहेछ है, यसको सेयर फोर्स डायग्राम यस्तो बन्दो रहेछ। सिमिलरली मैले बेन्डिङ मोमेन्ट डायग्राम बनाएँ भने यहाँनिर यसो हेर्नुभयो भने यो बाहेक अरू केही छ, छैन। यहाँनिर कति देखिने भयो, नेगेटिभ पोजिटिभ, डब्लुएल कुन डिरेक्सनमा छ, हातको हाम्रो अपोजिट डिरेक्सन, हातको त यस्तो हुनुपर्ने हो नि पोजिटिभ, भनेपछि अपोजिट डिरेक्सनमा छ भनेपछि नेगेटिभ, भनेपछि माइनस डब्लुएल भयो यो माइनस डब्लुएल। सर्लक्कै जति जति यता जानुहुन्छ मोमेन्ट हेरौँ है त, यहाँनिर बसेर मोमेन्ट चेक गर्नुभयो भने कति देखिन्छ, माइनस डब्लुएल, यसले मोमेन्ट दिन्छ नि होइन, कति हो त्यो भनेको प्लस डब्लुएल कति आयो, 0 आयो भनेपछि त यो दुईवटा पोइन्ट त कसरी जोडिँदो रहेछ, यसरी जोडिदिँदो रहेछ नि। भनेपछि यदि यसरी लाग्छ यो पोइन्ट लोड चाहिँ फ्री एन्डमा लाग्छ क्यान्टिलिभर बिममा भने कस्तो खालको सेप बन्दो रहेछ? रेक्टेङ्गल। रेक्टेङ्गल कस्तो खालको सेप बन्दो रहेछ? बिएमडी, यो एसएफडी भयो, यो बिएमडी। बिएमडी कस्तो सेप बनिरहेछ? ट्रायङ्गुलर। यो कस्तो बनिरहेछ एसएफडी? रेक्टेङ्गुलर बन्दो रहेछ क्यान्टिलिभर बिममा है। यति कुराहरू त तपाईँहरू हामीले यसो टाइम दिएर बनायौँ भने पनि भ्याइन्छ नि होइन। बिएमडी बनाउने, सेयर फोर्स डायग्राम बनाउने, कस्तो बन्छ हेरेर पनि थाहा पाउन सकिन्छ है। अब यसरी यस्तै गरी युडिएल लाग्यो भने कस्तो हुन्छ भनेर हेर्न पनि सकियो है। यसमा युडिएल लाग्यो अरे, ल यसरी युडिएल लाग्यो भने यसको यो डब्लु भयो, यो लेन्थ भयो, यहाँनिर रियाक्सन कति? डब्लु इन्टु एल होइन र, त्योभन्दा अरू केही छ र? छैन। अनि यसले यता घुमाउन खोज्छ नि होइन, मोमेन्ट रियाक्सन यता लाग्ने भयो, कति हो भ्यालु? डब्लु यो भयो अनि एल भनेको लेन्थ भयो इन्टु कहाँनिर लाग्छ सेन्ट्रोइडको 2 भनेपछि डब्लुएल स्क्वायर बाई 2 हुँदो रहेछ। ल यसैलाई डायग्राममा बनाउनु त हो नि काम हाम्रो, अरू के छ र होइन। ल यसलाई डायग्राममा बनाउँ है त। ल एमा कति छ shear force? WL, sorry WL होइन। अब त्यस पछाडि जति जति यता जाँदै जानुहुन्छ तपाईँको भ्यालु के हुन्छ भनेर यहाँनिर पुगेर चेक गरौँ न होइन। यहाँनिर पुगेर चेक गर्नुभयो भने डब्लुएल, अनि यहाँबाट अरू कसले सेयर फोर्समा रोल खेल्छ? यो डब्लु इन्टु लेन्थ भनेपछि डब्लु इन्टु एल कति हुँदो रहेछ? जेरो हुँदो रहेछ। भनेपछि यो त स्ट्रेट लाइन भएर यसरी जेरो बन्दो रहेछ। यसको के डायग्राम हो यो? Shear force diagram. यसको बेन्डिङ मोमेन्ट डायग्राम बनाउनु भयो भने यहाँ कति देखिरहेछ? डब्लुएल स्क्वायर बाई 2 देखिरहेछ, नेगेटिभ डिरेक्सनमा छ हो। अनि त्यस पछाडि सेयर फोर्स डायग्राम के भइरहेछ? सर घटिरहेछ नि, घट्यो भने डिक्रिजिङ भयो भने कन्केभ कस्तो बन्छ? कन्केभ कस्तो बन्छ? कन्केभ डाउनवार्ड हुने गरी बन्छ। भनेपछि बनेन त, यस्तो खालको यसको सेयर फोर्स डायग्राम बन्दो रहेछ है। यसरी यो बेन्डिङ मोमेन्ट डायग्राम यस्तो बन्दो रहेछ। यहाँनिरको भ्यालु कति हुन्छ? डब्लुएल स्क्वायर बाई 2 हुने रहेछ। ओके, क्लियर छौ? यो ट्रायङ्गल हो, ट्रायङ्गल हो, यो ट्रायङ्गल हो, यो ट्रायङ्गल हो होइन, यो के हो? प्याराबोला हो। प्याराबोला हो। कस्तो खालको प्याराबोला हो? कस्तो खालको प्याराबोला हो? कन्सेप्ट त्यही हो नि, स्क्वायर प्याराबोला हो, कन्केभ डाउनवार्ड भएको प्याराबोला हो अथवा यो स्क्वायर प्याराबोला हो। ठिक छ। ल यो क्वेसन अघि पनि कुरा गरेको, धेरै इम्पोर्टेन्ट है, एकचोटि सोध्या भएर। यस्तो खालको क्यान्टिलिभर बिम हामीले लिइरहेछौँ जसको चाहिँ फ्री एन्डमा के लागिरहेछ? मोमेन्ट लागिरहेछ। सेयर फोर्स छ त, के लागिरहेछ? बेन्डिङ मोमेन्ट लागिरहेछ। यस्तो खालको क्यान्टिलिभर बिम छ, यहाँनिर मोमेन्ट एम लाग्यो भने हामीले रेजिस्ट गर्नलाई दिने मोमेन्ट कति हो? यहाँनिर यही एम हो नि होइन। फोर्स दिनुपर्छ र? कुनै एउटा फोर्स दिनुपर्ने छ? छैन। किन? फोर्सै छैन नि त होइन। फोर्स छैन भने यति दिए भयो। ल भन्नुहोस् त, यसको त हामी अघिदेखि ट्राई गरिरहेछौँ नि, यसरी मोमेन्ट लाग्यो भने सेयर फोर्स डायग्राम के बन्छ? स्ट्रेट लाइन बन्छ कि बन्दैन? ठ्याक्कै स्ट्रेट लाइन बन्छ नि सेयर फोर्स डायग्राम। यसको सेयर फोर्स डायग्राम किन सेयर फोर्स डायग्राम स्ट्रेट बन्छ? छँदै छैन, फोर्सै छैन। यसको बिएमडी कस्तो बन्छ त? यहाँनिर हेर्नुभयो भने कति देखिरहेछ? एम। त्यसपछि यहाँनिर हेर्नुभयो भने पनि कति देखिरहेछ? एम। दुइटै नेगेटिभ नेचरका छन् भनेपछि यसरी चाहिँ यो के भन्यो? बिएमडी। ल यो याद गर्नु होला है, यो याद गर्नु होला। सेयर फोर्स डायग्राम अलवेज के स्ट्रेट एन्ड होरिजेन्टल भन्छ कि यो शब्द है, straight and horizontal, straight and horizontal. अनि म्याग्निच्युड कति? जेरो, म्याग्निच्युड जेरो होइन। यो चाहिँ कति? रेक्टेङ्गल। ल रेक्टेङ्गल, यसलाई प्योर बेन्डिङ पनि भनिन्छ। अघि पनि धेरै कुराहरू गरिसकेको छु मैले, भइहाल्यो है। अगाडि बढौँ। ल अब एमसीक्यू छ कि? ल एमसीक्यूहरू गरौँ। यो च्याप्टरका सबै सरसर्ती सबै एमसीक्यूहरू गरौँ है त। Two equal and opposite force away from each other act with the same line of action भनेको छ। के होला हेर्नुहोस् है। अब पक्कै एक्जियल हो भन्ने थाहा छ, एक्जियल अप्सनमा छैन नि त, एक्जियलका टाइप्स छन् कि अझै भनेपछि अझै नेचर पढ्नु पर्यो। Two equal and opposite force away from के? Each other. Away from each other भनेको त यसरी गइरहेछ भने हो नि, एकअर्काबाट टाढा टाढा गइरहेछ भनेपछि यस्तोलाई के भनिन्छ? टेन्साइल भनिन्छ। टेन्साइललाई के लिने साइन कन्भेन्सन? पोजिटिभ लिने। कम्प्रेसनलाई के लिने साइन कन्भेन्सन? नेगेटिभ लिने। सेयर फोर्सको साइन कन्भेन्सन कस्तो हुन्छ? यो र यो, यो लेफ्ट टु राइट पोजिटिभ, यो राइट टु लेफ्ट पोजिटिभ होइन। बेन्डिङ मोमेन्टको कस्तो हुन्छ? यस्तो हुन्छ। एउटा क्वेसनमा सबै कुरा राखिदिएपछि याद भइहाल्छ है।
ल, standard sign convention for shear force आयो। Standard sign convention for shear force while the observer moves from left to right, left to right के गर्ने तपाईँहरू? त्यस्तै काम कति भन्नु होइन, हातलाई यस्तो गर्ने, लेफ्ट हातलाई माथि उठाउने, राइट हातलाई तल हात फर्काउने भनेपछि के भ्यालु हुन्छ त? कहाँबाट आइरहेछ अरे मान्छे? लेफ्ट टु राइट भनेपछि यतातिर हेर्नु पर्यो? परेन, यहाँ मात्रै हेरे भयो। यदि लेफ्टदेखि राइटतिर आइरहेछ भने लेफ्टको डिरेक्सनमा यो फोर्स कतातिर लाग्नुपर्छ पोजिटिभ हुनलाई? अपवार्ड डिरेक्सनमा। अपवार्ड के हो? पोजिटिभ हो, ठिक छ। ल, central concentrated load in simply supported beam is general forms of bending moment diagram of कस्तो नेचरको बेन्डिङ मोमेन्ट डायग्राम बनाउँछ? यस्तो पोइन्ट लोड बिचमा लाग्यो भने यो पोइन्ट लोडले बिमलाई कसरी बेन्ड गराउँछ? यस्तो डिरेक्सनमा बेन्ड गराउँछ नि है, यस्तो डिरेक्सनमा बेन्ड गराउँछ। यहाँ यसो हेर्नु भने बेन्डिङ यस्तो देखिया हो, यस्तो हेर्नु भने यहाँ बेन्डिङ कस्तो देखिया हो? यस्तो देखिया हो कि होइन? यो के नेचर हो कि स्यागिङ? स्यागिङ कि हगिङ? यस्तो नेचर भनेको जहिले पनि स्यागिङ है, यो भनेको स्यागिङ। ठ्याक्कै यसको अपोजिट डिरेक्सनमा हगिङ, यसलाई हामी के भन्छौँ? हगिङ। ल, यो स्यागिङ भयो, यो हगिङ भयो है। अब सेन्ट्रली नै बिचमा यसरी पोइन्ट लोड लागेको छ भने यति बेला यसको डायग्राम कस्तो हुन्छ भनेर सोध्यो भने हामीले ठ्याक्कै थाहा भएन भने के थाहा छ हामीलाई? यसरी लोड लाग्यो भने यसको बेन्डिङ मोमेन्ट डायग्राम कस्तो बन्छ? यस्तो बन्छ र भ्यालु कति हुन्छ? PL by 4 हुन्छ। यहाँनिर बसेर हेर्नुभयो भने यहाँ कति? P by 2, length कति? L by 2 भनेपछि यहाँनिर बसेर हेर्नु भने P in by 2 into L by 2 गर्दा PL by 4 आउँछ नि होइन बेन्डिङ मोमेन्ट है। अब तपाईँ यहाँ बसेर हेर्नु भने यो सबै भ्यालु के हो? पोजिटिभ हो नि। पोजिटिभ कति बेला हुन्छ? यस्तो नेचरको मोमेन्ट आउँदाखेरि पोजिटिभ हुने हो नि, भनेपछि स्यागिङ हुँदाखेरि पोजिटिभ हुन्छ। भनेपछि के हुन्छ एन्सर? स्यागिङ नेचर। यसमा मैले यसरी क्वेसन नसोधेर यसमा युडिएल भनेर सोधेँ भने के हुन्छ? युडिएल भनेर सोधेँ भने पनि सेमै त हुने क्वेसन, के हुन्छ? नेचर हगिङ कि स्यागिङ? स्यागिङ नेचरकै देखिन्छ नि होइन। यसले पनि यसरी नै बेन्ड गराउँछ नि बिमलाई, बिम यसरी बेन्ड हुन्छ भने यो भनेको स्यागिङ नेचर हो। स्यागिङ कसरी सम्झिने? कपडा छतमा सुकाउँदाखेरि तार यस्तो स्याग भएर बस्छ नि, स्यागिङ, त्यसलाई स्यागिङ भन्छ है। त्यो पनि फेनोमेना स्यागिङ हो। यदि यस्तै गरी बन्छ, लोडले गर्दाखेरि पनि तार यसरी जान्छ भने यो स्यागिङ हो। यहाँ यो लोडले गर्दाखेरि पनि तार यसरी जान्छ भने यो पनि के हो? स्यागिङ हो है। क्यान्टिलिभर बिममा, ल क्यान्टिलिभर बिममा पनि जस्तो मैले तलबाट यसरी लोड दिएँ भने यो यसरी बेन्ड हुन्छ नि होइन, यसरी बेन्ड हुन्छ। यहाँ पनि के हुन्छ? यो नेचर यसो हेर्नुभयो भने यो पनि के हो? यहाँनिर पनि बेन्डिङ मोमेन्ट यसरी देखिरहेछ नि होइन, यो पनि के हो? स्यागिङ नेचरमै जान्छ, यसको पनि पोजिटिभ बन्छ है। र यदि मैले माथिबाट लोड दिएँ भने हगिङ हुन्छ। त्यो डायग्राम बनाएर हेरे पनि हुन्छ है। यता मैले लागिनँ, तपाईँहरूलाई बेसिक कुरा मैले के भने पनि डायग्राम बनाउनुहोस्। यदि डायग्राम फुल पोजिटिभ छ भने स्यागिङ, फुल नेगेटिभ छ भने हगिङ भन्न खोजेको हो। यति कुरा ध्यान राखौँ ल। अब algebraic sum of all the force acting, शब्दसँग खेल्ने है। एक्टिङ केमा? कहाँ हो acting? In plane. In plane केमा हुन्छ? एक्जियलमा हुन्छ। अब एक्जियल खोज्नुहोस्, हानिदिनुहोस्, के हो? Axial, in plane. Out of plane भन्यो भने shear, shear force is always out of plane है। ल सेयर फोर्सलाई यहाँ लेखौँ न आउट अफ प्लेन, अनि एक्जियल फोर्स भनेको इन प्लेन। इन प्लेन अलिकति प्रोपरली भन्नुपर्छ है, इन प्लेन अफ एक्सिस, एक्सिसको प्लेनमा भनेको भनेको छ नि त हामीलाई प्रोपरली। ल, in sagging the bending moment occurs at the, sagging हुँदाखेरि बेन्डिङ मोमेन्ट कहाँनिर अकर्स हुन्छ? अघि लोड यसरी लागेको थियो, स्यागिङ यसरी भएको थियो नि होइन, यति बेला बेन्डिङ मोमेन्ट कहाँनिर अकर भइरहेछ? कुन पोइन्ट हो यो? ठ्याक्कै कुन पोइन्ट हो? सपोर्टमा त बेन्डिङ मोमेन्ट हुँदै हुँदैन होइन, कहाँनिर ठ्याक्कै बन्छ? मिड पोइन्टमा। अब पोइन्ट अफ कन्ट्राफ्लेक्जरमा त बेन्डिङ मोमेन्ट के हुने हो? जेरो हुने हो नि, भनेपछि त हुने कुरै भएन होइन। अब रोलर सपोर्टमा बेन्डिङ मोमेन्ट कति? Automatic zero. सपोर्टमा र रोलर सपोर्टमा जेरो, पोइन्ट अफ कन्ट्राफ्लेक्जरमा पनि बेन्डिङ मोमेन्ट जेरो भनेपछि हुने सक्ने कहाँ हो? त्यही मिड स्पानमा, अरू ठाउँ त छँदै छैन नि होइन। ल, what is the bending moment at the end support of simply supported beam? भनिहाल्नुहोस्, भनिहाल्नुहोस्। सिम्पली सपोर्टेड बिममा यो दुईवटा एन्डमा बेन्डिङ मोमेन्ट कति? जेरो हुँदै हुँदैन नि होइन, बेन्डिङ मोमेन्ट जेरो। ल, the shape of bending moment diagram over a length of beam having UBL। ल भन्नु त, त्यो फिगरको तिनवटा उतापट्टिको फिगरमा सम्झिनुहोस् के थियो? हो, क्युबिक प्याराबोला, गुड।
सम्झिने क्या, यतापट्टि कन्स्ट्यान्ट ठ्याक्कै सम्झिने, पोइन्ट लोडमा कन्स्ट्यान्ट लिनियर है। अब यो लिनियर कहाँ जान्छ? यहाँ जान्छ लिनियर, अनि यता प्याराबोला। प्याराबोला पनि कस्तो प्याराबोला? स्क्वायर प्याराबोला ए। फेरि यो स्क्वायर प्याराबोला यता जान्छ अनि तलपट्टि के आउँछ? क्युबिक। हामीलाई सोधेको के हो? युबिएलको केस हो नि यो त। यो युबिएलको केस हो भने युबिएलको के सोध्यो? सेयर फोर्स सोध्यो कि बेन्डिङ मोमेन्ट? बेन्डिङ मोमेन्ट सोध्यो भनेपछि के हुन्छ एन्सर? Cubic parabola. त्यो टेबल ठ्याक्कै याद गऱ्यो भने सबै याद हुन्छ, सट्टै याद हुन्छ है। Shape of bending moment diagram over length of beam having UBL भन्यो भने के हो? Cubic parabola. अगाडि जाउँ ल। A cantilever beam loaded with UDL throughout the maximum shear force occur at कहाँनिर? UDL लागेको छ अरे यो बिमभरि, यो W छ, यो लेन्थ छ भने यसको कारणले सेयर फोर्स यहाँ आउने हो नि होइन, W into L। र बेन्डिङ मोमेन्ट पनि हेऱ्यो, बेन्डिङ मोमेन्ट अहिले नआऊ। अब हेर्नुभयो भने यसको सेयर फोर्स डायग्राम कस्तो बनेको थियो अरे अघि? यसरी माथि जान्थ्यो अनि सर्लक्कै यहाँ पुग्दाखेरि सेयर फोर्स के भएको थियो? जेरो भएको थियो। भनेपछि सबभन्दा म्याक्सिमम सेयर फोर्स कहाँ देखियो? फिक्स एन्डमा देखियो नि होइन र। सबभन्दा म्याक्सिमम सेयर फोर्स कहाँ देखियो? फिक्स एन्डमा। भनेपछि सबै लोड यसले लिने हो नि त, त्यही भएर सेयर फोर्स बढी उसैले लिनु पऱ्यो भनेपछि सेयर फोर्स त्यहीँ बढी हुने भयो। ल, a simply supported beam of span 1 meter carries a point load W in a center. Determine the shear force in the half left of the beam भनेको छ। यो त धेरै सजिलो भयो। यो W भयो, यहाँनिर कति हुन्छ रियाक्सन? W by 2। यहाँ पनि कति हुन्छ reaction? W by 2। Shear force diagram कस्तो बन्छ? यस्तो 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 हो नि होइन, कन्स्ट्यान्ट। भनेपछि यो कति हो भ्यालु? W by 2। यो पनि कति हो? यो पोजिटिभ W by 2 हो, यो नेगेटिभ W by 2। भनेपछि कुन एन्सर हुने भयो? W by 2। Okay, ठिक छ, अगाडि बढौँ है त। A shear force and bending moment is zero at the free end of cantilever beam if it carries a, केमा हो? पोइन्ट लोड फ्री एन्डमा हुँदाखेरि हो कि? फिगर यहाँ छ है, यो फिगरबाट आएको क्वेसन, यहीँबाट आएको। पोइन्ट लोड फ्री एन्डमा लाग्दाखेरि के छ? रेक्टेङ्गल बनाएको छ अनि तल ट्रायङ्गल बनाएको छ। सम्झिनुहोस् ल, पोइन्ट लोड लाग्दाखेरि माथि के छ? रेक्टेङ्गल, तल ट्रायङ्गल। युडिएल लाग्दाखेरि के छ? माथि ट्रायङ्गल, तलपट्टि स्क्वायर प्याराबोला होइन। अर्को त हामीले युबिएलको त हेरेको छैनौँ, के हुन्छ युबिएलमा हेर्नुभयो भने यहाँ प्याराबोलिक, यहाँ तल क्युबिक प्याराबोला हुन्छ होइन। ल, अब कुरा यहाँ के सोधेको छ भने लेन्थभरि बिम, यो होइन के अरे कुन पनि यस्तो खालको बिम छ अरे, त्यो बिममा चाहिँ सेयर फोर्स र बेन्डिङ मोमेन्ट चाहिँ जेरो हुन्छ अरे। कुन एन्डमा? फ्री एन्डमा भनेको कुन होला? के लाग्दाखेरि? पोइन्ट लोड लाग्दाखेरि के थियो? माथिपट्टि सेयर फोर्स रेक्टेङ्गल थियो, तलपट्टि ट्रायङ्गल थियो, भनेपछि त्यो हो त, जेरो छैन। फेरि अर्कोमा हो युडिएल लाग्दाखेरि के छ? ट्रायङ्गुलर छ माथि, तलपट्टि के छ? स्क्वायर प्याराबोला छ, जसको जेरो भ्यालु कहाँ छ? फ्री एन्डमा छ। भनेपछि के रहेछ त? UDL over the whole length है। यो भनेको के बुझ्नु पर्यो? यसको फिगर बनाइदिउँ, यस्तो लाग्यो, यसको सेयर फोर्स डायग्राम यस्तो बन्छ है। यसको बेन्डिङ मोमेन्ट डायग्राम कस्तो बन्छ? कन्केभ डाउनवर्ड हुँदै जान्छ भनेको होइन त अघि। भनेपछि यो फ्री एन्डमा सेयर फोर्स पनि बेन्डिङ मोमेन्ट पनि जेरो कति बेला देखिँदो रहेछ त? युडिएल होलभरि लाग्दाखेरि भनेको। ओके, ल, अब bending moment about a fix end A will be भनेको छ। यो युबिएल लाग्दाखेरि कति हुन्छ बेन्डिङ मोमेन्ट भनेर सोध्यो, ल भन्नुहोस् त। ल के गर्ने? यहाँनिर बस्ने है, यसले घुमाउँछ नि होइन, यसले घुमाउँछ, कति हुन्छ यसको area? Half base into height into यसको सेन्ट्रोइड कहाँ पर्छ? यस्तो ट्रायङ्गुलर एन्डबाट कति यता पर्छ? 1/3 पर्छ। यस्तो तिखो भागबाट अथवा एपेक्सबाट यता कति यता पर्छ? 2/3 पर्छ। भनेपछि हामीले कहाँबाट मेजर गर्नुपर्छ? यताबाट कि यताबाट? यताबाट मेजर गर्नुपर्छ नि फिक्स एन्डबाट होइन र। भनेपछि फिक्स एन्डबाट मेजर गर्ने हो भने यहाँदेखि कति यता पर्ने भयो? 1/3 भनेपछि इन्टु 1/3 अफ एल। ठिक छ। यहाँबाट कति आयो त? WL square by 6, WL square by 6 गरिन्छ। यस्तै यस्तै क्वेसनहरू आउने हो कि यहाँ है। ल, point of contraflexure is a point, यहीँ रहेछ। Point of contraflexure is a point where bending moment minimum होइन है, बेन्डिङ मोमेन्ट जेरो हुनेवाला कुरा हो। कन्फ्युजन भए पनि म त्यो जेरोमै कन्फ्युजन हुन्छु, अरूमा त म हुँदिनँ भन्ने हुनु पऱ्यो होइन। सेयर फोर्स is zero होइन, बेन्डिङ मोमेन्ट म्याक्सिमम होइन, बेन्डिङ मोमेन्ट चेन्जेस साइन हो। बेन्डिङ मोमेन्ट चाहिँ साइन चेन्ज हुने ठाउँ चाहिँ के हो? पोइन्ट अफ इन्फ्लेक्सन अथवा कन्ट्राफ्लेक्चर हो। ल, a principle of superposition is valid only if the material is यहाँ पढ्नुहोस् है, प्लास्टिक हो होइन, इलास्टिक हुनसक्छ, इलास्टोप्लास्टिक भन्ने त हुने नै भएन होइन। अब stress strain relationship is linear, मैले कसलाई प्रायोरिटी दिने? अघि भनेको थिएँ नि तपाईँहरूलाई मैले यो कुरा कन्ट आउँछ है क्वेसनमा, एमसिक्यूमा आउँछ यो क्वेसन भनेर। स्ट्रेस स्ट्रेन कर्भ भन्नुभयो भने यस्तो हुन्छ है, यहाँसम्म के हो प्रोपोर्सनल लिमिट, यहाँदेखि यहाँसम्म के हो इलास्टिक लिमिट। खासमा यो हाम्रो सुपरपोजिसन प्रिन्सिपलले भनेको कहाँसम्म हो? स्ट्रेस र स्ट्रेन चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुने रेन्जसम्म हो उसले भनेको हो। तर हामीले त एजम्सनलाई यहीँसम्म धकाले हो नि, त्यही भएर इलास्टिक भनेर डिफाइन गरे हो। तर एक्ज्याक्टली सुपरपोजिसन प्रिन्सिपल खासमा भ्यालिड कहाँसम्म हो? प्रोपोर्सनल लिमिटसम्म हो। अथवा स्ट्रेस र स्ट्रेन रिलेसनसिप चाहिँ के हुनु पर्यो? लिनियर हुनेलाई चाहिँ के दिनु पर्यो हामीले? प्रायोरिटी दिनु पर्यो। खासमा यो दुइटै एन्सर हो, यिनी मध्ये स्ट्रङ एन्सर चाहिँ के हो? स्ट्रेस स्ट्रेन रिलेसनसिप चाहिँ लिनियर हुनु पर्यो भन्न खोजेको है। ठिक छ, यो लिनियर रिलेसनसिप देखिनु पर्यो, सिग्मा र ई चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुनु पर्यो भन्न खोजेको। ल भनेपछि हामीले डीलाई अप्सन दिनु पर्यो है। ल, if two equal and opposite force have same line of action, then भनेको छ, सेम लाइन अफ एक्सन हुँदाखेरि भनेको छ है। यस्तो गरौँ न, एउटा बक्सा बनाऊ र रिजल्टेन्ट फोर्स के हुन्छ अनि बेन्डिङ मोमेन्ट के हुन्छ भनेको छ है क्वेसनले। यहाँनिर पी भन्ने फोर्स लगाउँ है, अनि इक्वल र अपोजिट फोर्स छ अरे। इक्वल र अपोजिट फोर्स भन्ने यही हो नि होइन र? कुनै पनि एउटा बडीमा कसैले इक्वल र अपोजिट फोर्स दियो भने यही हो। अनि कहाँनिर लागेको छ अरे? सेम लाइन अफ एक्सन भनेको के हो? लाइन अफ एक्सन सेम हुने गरी लागेको छ भनेपछि रिजल्टेन्ट फोर्स कति होला? रिजल्टेन्ट फोर्स कति होला? पी यतातिर गइरहेछ, पी यतातिर आइरहेछ भने पी माइनस पी गर्नुभयो भने कति आउँछ? जेरो आउँछ। भनेपछि रिजल्टेन्ट फोर्स जेरो हुने अप्सन हो भने यो हो त होइन, नन जेरो हो त होइन, यो र यहाँ दुइटामा जेरो छ। होल्ड, एकछिन होल्ड है। अब पछाडि के छ त? Resultant moment is non zero, resultant moment is zero भनेको छ। अब मोमेन्टको फन्डा के हुन्छ भनेर हेरौँ है त। तपाईँ यहाँ बसेर हेर्नुभयो भने यसले यसको मोमेन्ट भनेको के छ? यसरी घुमाउनु खोज्ला हो। अनि यसको मोमेन्टलाई हेर्नु भने कता घुमाउनु खोज्ला? यसले यसरी घुमाउनु खोज्ला। अब मोमेन्टलाई पनि हेर्नुभयो भने के भइरहेछ? मोमेन्टलाई हेर्नुभयो भने यहाँनिर बसेर हेर्नुभयो भने यसले यता घुमाउनु खोजेको मोमेन्ट पी इन्टु यो हाइट होला होइन, पी इन्टु एच होला। यसले यता घुमाउने मोमेन्ट भनेको कति होला? पी इन्टु एच हुने भयो। भनेपछि यो पोइन्टमा बसेर हेर्दाखेरि त तपाईँको यो दुईटा मोमेन्ट पनि के देखिरहेछ, के भइरहेछ? ठ्याक्कै एउटा क्लकवाइज एउटा एन्टी क्लकवाइज भएपछि मोमेन्ट पनि के भइरहेछ? क्यान्सल आउट भइरहेको छ कि छैन? मोमेन्ट पनि मजाले क्यान्सल आउट भइरहेको छ। यदि सेम लाइन अफ एक्सन हुन्छ भने त्यति बेला मोमेन्ट पनि यिनी दुईटा बिचको मोमेन्ट पनि क्यान्सल आउट भइरहेछ भनेपछि रिजल्टेन्ट मोमेन्ट के भयो? जेरो भयो। मोमेन्ट पनि जेरो हुन्छ है त्यति बेला भन्ने कुरा ध्यान राख्नु पर्यो। ल, अब what will be the variation in BMD for a diagram भनेको छ। भन्नु त कस्तो हो? क्यान्टिलिभरमा चाहिँ फ्री एन्डमा मोमेन्ट लाग्दाखेरि के अरे पोइन्ट लोड लाग्दाखेरि कस्तो बन्छ फिगर? फिगर याद छ नि? फर्स्ट केस क्यान्टिलिभरको फर्स्ट केस के थियो? माथि रेक्टेङ्गल थियो, तल के थियो? ट्रायङ्गल थियो। यस्तो त हो नि होइन र? सोधेछ के बिएमडी भनेपछि कुन हो एन्सर? ओके, बनाउन पनि सकिन्छ, बनाएर पनि गर्नुहोस् है। मैले चाहिँ तपाईँहरूलाई सजेस्ट चाहिँ म बनाउनुहोस् भन्छु, तर अब बनाउनतिर भन्दा बेटर याद गर्नु पनि एउटा वे हुन्छ, तर बनाउनु पनि सक्नुहुन्छ। मैले सिकाइदिइसकेको छु बनाउने कसरी। यो लेन्थ भयो, यसको कारणले आउने मोमेन्ट भनेको यो डिरेक्सनमा आउँछ, 10 इन्टु एल होला होइन, 10 इन्टु एल होला। अनि यो 10 इन्टु एल यहाँनिर 10 इन्टु एल देखिन्छ, जति जति उता जानुहुन्छ के हुँदै जान्छ? घट्दै जान्छ र जेरो हुन्छ। ल, यो अस्ति सोधेको question. A simply supported beam AB of span L carries two concentrated load W each at point L by 3 from A and B होइन। A and B भनेको चाहिँ A and B नै दिएको छैन। ल ल A and B। ल, अनि what is the shear force in middle 1/3 portion of beam भनेको छ। भनेको कुन होला? यति मिडल पोर्सन भनेको त यो हो नि होइन र? यो मिडलको 1/3 पोर्सनमा कति हुन्छ सेयर फोर्स भनेको छ। याद छ हामीलाई। यसको सेयर फोर्स डायग्राम कस्तो हो? यस्तो जान्छ भनेर भने होइन त। यहाँदेखि यहाँसम्म सेयर फोर्स के भएछ? जेरो छ। क्लियर? सोध्यो, प्योर बेन्डिङबाट आयो नि क्वेसन, प्योर बेन्डिङबाट आएको क्वेसन है। अब यस्तैमा तपाईँलाई अर्कोचोटि के पनि सोध्न सक्ला, अर्कोचोटि आउन सक्ने क्वेसन के होला? यो रेन्जमा मिडल 1/3मा बेन्डिङ मोमेन्ट के हुन्छ भनेर सोध्दैला। जेरो, कन्स्ट्यान्ट पोजिटिभ नेगेटिभ अथवा केही भनिदिएला, पोजिटिभ नेगेटिभ त भनेर त्यसरी नहालिदिएला। जो अप्सन हामीले बनाउन सकिन्छ, के बनाउन सकिन्छ भने कि भ्यालु दिन सक्ला होइन। कति हुन्छ अरे भ्यालु? PL by 3, अनि बीमा PL by 6, डीमा सीमा PL by 8, अनि लास्टमा 0 भनेर हालिदिएला। हामी झुक्किन सक्छौँ जेरोमा। एन्सर के हो? PL by 3 है। बिएमडी सोध्यो भने PL by 3 सकिन्छ। फिगर बनाएर पनि गर्न सक्नुहुन्छ, यसो ट्राई गर्नु पनि, डायग्राम बनाएर सबै सल्भ पनि हुन्छ यसको। ल, if bending moment, maximum bending moment of UDL and this system slightly changes to 2L and half portion, half the previous load, then maximum bending moment will be भनेको छ। ल भन्नु त के हो, कुनै पनि बिममा युडिएल लाग्दाखेरि भने हो, युडिएल लाग्दाखेरि सिम्पली सपोर्टेड बिममा यो डब्लु भयो, यो लेन्थ भयो, बेन्डिङ मोमेन्ट म्याक्सिमम कति हुन्छ? WL square by 8, अघि हामीले निकाले हो नि होइन। अब नयाँ केस दियो हामीलाई, एम ड्यास निकाल भनेको छ। जब वेट कति हुन्छ अरे? हाफ हुन्छ अरे, वेट आधा हुन्छ अरे, लेन्थ कति हुन्छ अरे? 2L हुन्छ अरे बाई 8। अब यसलाई हिसाब गर्ने भने आइहाल्यो नि होइन, W by 2 into 2 2 जा 4 L square by 8, 2 2 जा 4, 2 into WL square by 8 हो भनेपछि यहाँबाट 2M आयो, भनेपछि कति हुँदो रहेछ त? 2M आयो। यस्तै यस्तै त हो नि क्वेसनहरू आउने होइन। 2M आयो। यसरी चाहिँ कतिमा आयो? 79 चैत्रमा यही क्वेसन सोधेको रहेछ। यस्तो फङ्सन यस्तोबाट खेल्न सक्छ क्वेसनहरू होइन। अब यसबाट मैले तपाईँहरूलाई आउन सक्छ भन्ने खालको क्वेसन के हुनसक्छ भने यही ठाउँमा पोइन्ट लोडको क्वेसन सोधिदिएला। पोइन्ट लोड लाग्यो भने कति हुन्छ म्याक्सिमम? ठ्याक्कै बिचमा पोइन्ट लोड लाग्यो भने कति हुन्छ? PL by 4 है। जसरी यो भ्यालु याद गर्नुभएको थियो यसरी नै यो भ्यालु पनि याद गर्नुहोस् है। यदि पोइन्ट लोड ठ्याक्कै बिचमा लाग्छ भने बेन्डिङ मोमेन्ट म्याक्सिमम कति हुन्छ? PL by 4। अब यसमा पनि त्यस्तै बनाउन, लेन्थ लोड कति भयो अरे? हाफ भयो अरे, P by 2 भयो अरे, लेन्थ कति भयो अरे? 2L भयो भनेपछि यो 2 2 काट्यो भनेपछि के भयो? सेम भ्यालु मेन्टेन भयो कि भएन? नयाँ पी ड्यास यसरी सोधिदिएला है। नयाँ क्वेसन यो माइट बी, यो क्वेसन नयाँ हुनसक्छ हाम्रो लागि, अब नयाँ क्वेसन चाहिँ यो बन्न सक्छ भन्ने कुरा जानिराखौँ। ओके, अगाडि जाउँ। ल, A central concentrated load causes a maximum moment M in a simply supported beam if the same load is distributed uniformly over an entire span. यो क्वेसन चाहिँ म यो देखेर, यो क्वेसन आएको देखेर मैले क्वेसन राखेँ है तपाईँहरूलाई, मोस्ट प्रोभाब्ली हुनसक्छ भनेर। अब यहाँ हेर्नुभयो भने एउटा यस्तो सिनारियो छ अरे, यहाँ युडिएल लागेको छ अरे, यो डब्लु लोड लागेको युडिएल छ, लेन्थ एल छ, ओके यति छ। अब म्याक्सिमम बेन्डिङ मोमेन्ट कति? WL square by 8। अब के गर्यो रे भन्दा यो लोड इक्वल हुने गरी कसैले एउटाले के गरिदियो रे भन्दा अर्को बिम बनायो रे, त्यो बिममा के लगाइदियो रे? लोड लगाइदियो रे बिचमा होइन। त्यो कोसँग इक्वल हुन्छ अरे? यसको टोटल लोडसँग इक्वल हुन्छ भनेको छ। टोटल लोड कति हो यसको? टोटल लोड कति हो? यो त इन्टेन्सिटी हो नि डब्लु त, एलसँग मल्टिप्लाई गऱ्यो भने बल्ल टोटल लोड आउँछ नि। भनेपछि यो कति हो? डब्लुएल हो नि टोटल लोड, डब्लुएल। अब यहाँबाट मैले मोमेन्ट निकाल्नु पऱ्यो भने के हुन्छ भन्नुहोस् त? PL by 4 भनेर मैले भर्खर भनेको थिएँ नि, भनेपछि WL into L by 4 हो नि होइन, WL into L by 4। यहाँबाट WL square by 4, हामी कति थियौँ यहाँ? WL square by 8 थियो भने माथि पनि 2 चाहिएला, तल पनि 2 चाहिएला, यसरी WL square by 8 हुन्छ। भनेपछि if the same load is distributed uniformly over the entire span, ए हामी चाहिँ यसबाट यो सोधेको रहेछ क्वेसनले, यो हो भने यो कति भनेर सोधेको रहेछ। भनेपछि हामीले के निकाल्यौँ? यो यसलाई ड्यास दिउँ, यसलाई डबल ड्यास दिउँ न होइन। हामीलाई यो सिनारियो छ भने यो कति हुन्छ भनेर सोधेको छ भनेपछि कति हुने भयो? एम डबल ड्यास भनेको 2 टाइम्स अफ एम ड्यास, यो क्लियर छ? एम ड्यास भनेको कति भनेर सोधेको छ कि क्वेसनले, एम डबल ड्यास बाई 2 भनेपछि कुन हुने भयो? एम डबल ड्यास बाई 2 अथवा एम बाई 2 है। अब यसलाई म यो सुरुमै अगाडिबाटै बताउँदै गएँ, म फेरि एकछिन क्लियर पारिदिन्छु ल, यो कन्फ्युज भयो। सुरुमा एउटा लोड छ अरे, सेन्ट्रल कन्सन्ट्रेटेड लोड म्याक्सिमम यति हुन्छ भनेको छ। भनेपछि यहाँनिर एउटा पी भन्ने लोड छ अरे, यसले गर्दाखेरि दिने के हो मोमेन्ट? PL by 4 हो, यसमा त हामीलाई कन्फ्युजन छैन होइन। अब यस्तो साटो मैले युडिएल लगाइदिएँ अरे, युडिएल लगाइदिएँ भने डब्लु नै लाग्छ, यो एल हो होइन। अब लोड बराबर गर्नलाई मैले यहाँ के गरिदिनुपर्छ? यही हो नि होइन। अब यहाँबाट एम ड्यास भनेको कति हुन्छ? WL square by 8।
अहिलेको लागि हाम्रो पी कति हो? WL square by 4, WL राख्यो भने आउँछ नि होइन। अब यहाँबाट यस्तो सोधे हो कि क्वेसनले। अब यहाँबाट यसो हेर्नुभयो भने WL square by 4 राखिदिनुहोस् अनि इन्टु 1/2 गरिदिनुहोस्। यो भ्यालु भनेको M/2 आयो कि आएन? क्वेसनले यताबाट सोधेको, मैले यताबाट यता बताएको छु। क्वेसनले चाहिँ यो कति हुन्छ बाट यो कति हुन्छ निकाल भनेको छ। ओके, योबाट यता सोध्यो भने कति हुन्छ? 2 टाइम्स हुन्छ। यताबाट यो सोध्यो भने बाई 2मा जान्छ है त। ल, maximum bending moment in a simply supported beam भनेर यो क्वेसन सोधेको थियो लास्ट टाइम है, 79 सालकै। अब भनौँ 79 सालमा सोधेको। यही यस्तो यस्तो क्वेसन आउने हो भने अब यहाँबाट गर्ने कसरी भने म्याक्सिमम बेन्डिङ मोमेन्ट कहाँनिर हुन्छ? जहाँनिर सेयर फोर्स जेरो हुन्छ। थाहा छैन यत्तिकै गेस गर्न थाल्ने होइन है। सेयर फोर्स डायग्राम बनाइदिने पहिला। र सेयर फोर्स डायग्राम बनाउनु त्यति अप्ठ्यारो पनि छैन। यो सिमेट्रिकल छ नि फेरि बिम होइन, भनेपछि यहाँ रियाक्सन कति? यसलाई यसो गरौँ न, ल यहाँनिर रियाक्सन कति? 30 30 30 भनेपछि 30को आधा 15, यता पनि कति? 30को आधा 15। होइन मलाई आउँदैन भने निकाल्नुहोस्, summation of moment about A गरेर निकाल्नुहोस्, आउँछ है। ल यसको सेयर फोर्स डायग्राम बनाउनु भयो भने ल भिए, यसलाई नाम दिउँ न A B C D E। ल भिए कति? 15, अनि भिबी लेफ्ट कति? 15, भिबी राइट कति? 15 माइनस 10 भनेको कति? 5, अनि भिसी लेफ्ट कति? त्यही 5 होला होइन। अनि भिसी राइट कति? 5 माइनस 10 भनेको कति हो? -5। त्यस्तै गरी भिडी लेफ्ट कति? -5, भिडी राइट कति? -5 माइनस 10 गर्नुभयो भने कति? -15। अनि अल्टिमेटली भी भनेको कति? -15 होइन, -15, अनि अल्टिमेटली +15 गरेर जेरो हुने हो, जस यहाँसम्म पुग्दा -15 होइन। अब कस्तो बन्यो त यसको डायग्राम भने एमा 15 बढ्यो रे, त्यसपछि बीसम्मै 15 भयो रे, फेरि घट्यो रे बीमै 5 भयो रे, अनि फेरि कन्सट्यान्टली सीसम्म 5 बन्यो रे, त्यसपछि फेरि स्वाट्ट कति भयो? -5 भयो रे होइन। ल -5 भयो रे, त्यसपछि फेरि यसरी गयो रे कन्टिन्यू, अनि फेरि -15 पुग्यो रे, अनि कन्सट्यान्ट -15 मेन्टेन भयो रे। यही हो नि होइन र? बेन्डिङ मोमेन्ट कहाँनिर म्याक्सिमम हुन्छ? हो यो पोइन्टमा होइन र? कि म्याक्सिमम हुन्छ कि मिनिमम हुन्छ? क्वेसनले के सोधेको छ? म्याक्सिमम सोधेको छ भने यहीँनिर म्याक्सिमम हुने भयो। अब यो सी पोइन्ट हो, सी पोइन्टमा बसेर बेन्डिङ मोमेन्ट निकालिदिउँ न हामी। एमसी भनेर निकाल्नु भयो भने कसले मोमेन्ट दिन्छ? 15ले दिन्छ। ल 15 इन्टु कति? 2। त्यसपछि 10ले मोमेन्ट दिन्छ, -10 इन्टु 1, 15 2 जा 30, 10 1 जा 10 भनेपछि कति आयो? 20 किलो न्युटन मिटर भनेपछि अप्सनमा थियो होला 20 किलो न्युटन मिटर। बुझिन्छ? डाइरेक्टली हात हाल्ने यो अहिले त सिमेट्रिकल थियो, लोडहरू पनि सिमेट्रिकल थियो, थाहा हुन्थ्यो यत्तिकै नै बिचा मिडमै पर्छ भन्ने हामीलाई थाहा हुन्थ्यो, मैले सिधै गराइदिए पनि हुन्थ्यो। तर लोड फरक पऱ्यो भने फेरि यस्तै प्रोसेसबाट जानुपर्छ है। ल यसरी चाहिँ हामी के निकाल्न सक्छौँ त? कति आएको? 20 किलो न्युटन मिटर आयो है त। यति नै गरौँ है। अब यो त नयाँ कुरा छ यता पछाडि